नहुने हो कि अथवा हाइड्रो अथवा अर्को कुनै सेक्टर जसले चाहिँ भोलि बिहान राइट सेयर दिन सक्ने प्रशस्त सम्भावनाहरू छन्, जुन चाहिँ राष्ट्र ब्याङ्कको अब आउने नीति अनुसार कसैले यदि पहिला नै उस गरेर उफारिरहेका छन् भने त्यसमा किन आपत्ति दाइ? आजको दिनमा योभन्दा अगाडिचोटि एनएबिबिसी सायद 700-800 जाँदा पनि यस्तै रोइलो भइरहेको थियो। 1:1 राइट सेयर दिएर पनि अहिले 1600-1800मा छ। अझै पनि फेरि 1:1 राइट सेयर दिँदा पनि 3400-3500 जाँदासम्म अनि तपाईँहरूले एकातिर तर्साइराख्ने साना साना लगानीकर्ता जसले ट्रेडिङ गर्न खोज्छ, जसले चाहिँ होइन यो बढ्छ कम स्टक भएको किन डिमान्ड एन्ड सप्लाईको खेल हो सेयर मार्केट भन्ने बुझेको मान्छेले डिमान्ड क्रिएट भएको ठाउँमा जाँदाखेरि फेरि तपाईँहरूले रातभरि रोइलो गर्ने। ल मलाई भनिदिनुहोस् न त, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 10,000 आउन लगानीकर्ताले 6 वर्ष के कारणले कुर्न पर्यो त्यसको रिटर्न पाउनको लागि, र राधी टुप्पोमा 1200मा फँसेको मान्छेको रिटर्न 3 वर्षमा आउँछ भने तपाईँहरूले कुन आधारमा चाहिँ कुन कम्पनी चाहिँ उफारेको अथवा कुन कम्पनीमा प्लेयर छिरेको अथवा कुन कम्पनीमा उस भएको भनेर के कारणले भन्नु सक्नुहुन्छ कि कति कन्फिडेन्ट छ कि तपाईँहरूलाई? मैले यो तपाईँहरूमा मैले यो कुरा बुझेको छैन सर।
अब यो 25 वर्षको अनुभव बटुले भएको हुनाले हामीलाई कन्फिडेन्सको साथ बोल्न सक्छौँ, यहाँ यस्तो भयो भन्ने हिसाबले होइन, यो भएको छ भन्ने हिसाबले चाहिँ हो है। अरू त त्यस्तो विशेष केही होइन। हामी वास्तवमा भने कम्पनीको नाम लिएर चाहिँ अलिक बोलेको चाहिँ छैन जस्तो लाग्छ मलाई क्लब हाउसमा है।
अनि दाइ 25 वर्षको कन्फिडेन्टमा त 15देखि 17 वर्ष त तपाईँहरू त ब्रोकरले जे भन्छ त्यही आधारमा चल्नुहुन्थ्यो। ब्रोकरको बिचमा जुन तपाईँहरूले आजकल ग्रुप ट्रेडिङ भनेर सोकल कसैलाई टार्गेट गर्नुहुन्छ नि।
अब कुरो यहाँ आयो, अब कुरो यहाँ आयो, एकदम कुरो यहाँ आयो। अब रोकिनु पर्यो तपाईँ एकछिन।
ओके ल।
ब्रोकरले जे भन्दा त्यो गर्दा सकिँदो रहेछ भन्ने कुरा हामी सकिएको हुनाले हामीले आयौँ। अर्काले भनेर उचाल्दाखेरि तपाईँहरू सकिनुहुन्छ भनेर मैले नपाउने, हामी त डुबेको हुनाले मान्छेलाई नडुबाएको हो नि त, नडुबोस् भन्न खोजेको। ती सबै तपाईँले डुबेर माथि माथि किनेर डुबेका मान्छे त सबै मसँग म्यासेजमा सोधेको छ त होइन। म हाम फाल्नु पर्ने भयो सर, मलाई मैले जानिनँ, मलाई उकास दिनु पर्यो, 40 लाख लिएर आएँ होइन, बुल बजारमै 40 लाख लिएर आउँदाखेरि आज मेरो 16 लाख मात्रै भयो भने म्यासेज छ त मसँग। अब उहाँले जान्नु भयो भने त बजारको बुल चक्र कसरी भयो भन्नुहुन्छ उहाँ, कसरी प्रुभ भयो तपाईँको बुल चक्र? मैले 40मा किनेको कम्पनी 16 लाख भयो, मान्छेले यति पुग्छ भन्थे होला भन्थे मैले र सेयर किनेँ। अब मलाई त कुन कम्पनी राम्रो कुन नराम्रो थाहा भएन, बढ्ने कम्पनी मैले किनिरहेको बढिरहेको त मैले हेर्दा भन्छ नि त मान्छे त। सबै डुबेपछि त मसँग आउँछन् भन्ने त मलाई थाहा छ। डुबेपछि मसँग आउनुभन्दा अगाडि नडुब्ने तरिका कम्पनी मैले त खेला भन्ने हो नि त, सिक भन्ने हो नि त मैले त होइन। मैले त डुबिन्छ, म डुबेको छु नि त कुनै दिन, म जस्तो डुबेर प्यानिक तनाव हुनसक्छ भनेर मैले त उसलाई अवेरनेस गरेको, तपाईँको कम्पनीलाई गरेको त होइन, मैले उसलाई पो अवेरनेस गरेको। त्यस्तो कम्पनीमा हात फाल्नु रिस्क हो होइन। रासायनिक मलले, खादले होइन, अर्थात् जङ्क फुडले उस्किनु, जङ्क फुडले मोटाउनु भनेको रोग हुनसक्छ है, डायबिटिज हुनसक्छ। जङ्क स्टक पनि स्टक मार्केटमा हुन्छ, कारोबार त भइरहेको हुन्छ, तर त्यसलाई पनि याद गर्ने कि नगर्ने भन्ने कुरा हो नि त, याद अलिक कम गर्नुपर्छ, प्राइसै किन हेर्नु भन्ने कुरा हो।
ल त्यसो भए सुभाष दाई इकोनोमिक, त्यसो भए सुभाष दाई इकोनोमीको रियालिटी कन्डिसनमा जाऊँ न। के आजको दिनमा नेपालको कुनै पनि नेप्सेमा लिस्टेड कम्पनीहरू अबको 15 वर्षदेखि 100% सुरक्षित छ? के नेपाल आफै स्वयं सुरक्षित हुने कि नहुने कन्डिसन छ? आज सरकार विगत 3 वर्षदेखि लगातार नेगेटिभ उसमा चलिराखेको छ। सामान्य कर्मचारीलाई पनि खुवाउन तपाईँको तलब नभएको देशमा अनि कम्पनीहरूले चाहिँ खत्रै राम्रो गर्दै जान्छन्, खत्रै राम्रो गर्दै जान्छन् भनेर किन भनिँदैछ त? यदि हामी रियालिटी बोलिन्छ भने त देशको अहिलेको हालत, देशको इन्डिकेटर्सहरूले त हाम्रो देश त कतै पनि कुनै पनि किसिमले समृद्धितिर जाँदैछ भन्ने त आधारै छैन। फेरि तपाईँहरूले समृद्धिको आधार देखाउँदै कसैले 8,000 12,000 15,000 भन्दै हुनुहुन्छ, किन?
अब तपाईँलाई हामीले 8,000 12,000 15,000 भनेका पनि छैनौँ, त्यो तपाईँ कुरा बनाउटे रहेछ।
त्यसो बोल्नु पऱ्यो भाइ।
मान्छे चाहिँ झापालाई फटा भन्दो रहेछन्, तपाईँ कुन जिल्लाको त थाहा भएन, सबैभन्दा बढी थपा को मान्छेले 10,000 12,000 भनेको छ नेप्से? त्यो त तपाईँ बढाइ चढाइ कुरा गर्नुहुँदो रहेछ, बढाइ चढाइ कुरा गर्नु भएन नि त।
नै सर, यदि रियालिटी इकोनोमिक।
अब हो यी कुरा इकोनोमीको रियालिटी अनुसार स्टक मार्केट हिँड्नुपर्छ। यदि हिँड्न सकेन भने तलमाथि हुँदा नोक्सान कोही न कोही हुन्छ भनेको भन्नु त पाइयो नि त बाबा। यो त मान्छेलाई अवेरनेस हो नि त, यो त वित्तीय साक्षरताभित्रको कुरामा पर्छ नि त। मान्छेले अवेरनेस बजारको देशको आर्थिक आजको स्ट्याटस हेर्नुहोस्, फेसबुकको स्ट्याटस बिहानै हेर्नुहोस् त, सबै पढ्नुहोस् त एकपल्ट। जोक्स हानो भने 1000 लाइक आउने, जोक्स हानो भने 60वटा सेयर गर्ने, आज त लगभग 500 हजार पनि आएन। त्यहाँभित्र हेर्नुहोस्, पढिदिनुहोस् त्यो भित्र के के लेखेको छ भनेर। फन्डामेन्टल, मेन फन्डामेन्टलभित्र के पर्छन्, साइड फन्डामेन्टलभित्र के पर्छन्, बजारको लुपहोलहरू के छ, यो त हामीले अवेरनेस गरेको नि त, अवेरनेस गरेको नि त साथी। त्यसमा रिसाउनु भएन नि त अविनाश भाइ।
अर्थतन्त्र बिग्रेकोबाट सुधार हुँदै गएको छ नि त। अर्थतन्त्र बिग्रेकोबाट सुधार भएको छ, पोलिसीहरू बिगारिएकोबाट सुधार हुँदैछन् होइन।
कुन डेटाबाट तपाईँले सुधार भएको छ भन्दै मलाई बुझाउनुहोस् त दाइ, कुन एउटा डेटा दिनुहोस् त, कुन एउटा जुन चाहिँ आजको योभन्दा अगाडिको 3200 र अहिलेको तुलना गर्नुहोस् र अझै तपाईँहरूले चाहनुहुन्छ भने अगाडिको टुप्पोको बुलको पनि तुलना गर्नुहोस्, उसका इन्डिकेटरहरू कहाँ कहाँनिर कसरी कसरी सुध्रिरहेको छ भनेर मलाई जानकारी गराउनुहोस् त।
ब्यालेन्स।
छैन।
अविनाश सर, होइन, सुभाष सर, मैले रोकेँ। अहिले कम्पनी कतिवटा लिस्टिङ भएको छ, म अविनाश सरलाई सोध्छु। त्यो इन्डेक्सलाई र क्याप यो जिडिपीलाई नजोड्नुहोस् है, तपाईँले यो चाहिँ नजोड्नुहोस् है। त्यहाँको सेयर होल्डिङ, त्यहाँ भएको इन्डेक्स, सबै चिजहरू कम्प्रोमाइज गर्नुहोस् अनि त्यसपछि सुभाष सरलाई कुरा गर्नुहोस्। अहिले मार्केट भनेको त्यति माथि गएको छैन।
किन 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 कुन आधारमा गएको छैन? तपाईँको ब्याङ्कले कति पर्सेन्ट दियो लास्ट टाइम सबैभन्दा धेरै बोनस क्यास डिभिडेन्ट, ल भन्नुहोस्।
ए डाम्ना कति हक खानेको मान्छे सोध्नु पर्दैन।
भनेपछि तपाईँको इन्डेक्स यहाँसम्म मात्रै जान पर्ने हो तपाईँलाई लागेको छ?
नै नै नै, यदि हामी रियालिटीमा सुन्नुहोस्, रियालिटीमा कुरा गर्ने हो भने अहिलेको इकोनोमिक कन्डिसनको हिसाबले अहिलेको सेयर बजार उधारोको सेयर बजार हो। उधारोको सेयर बजार पिएमएसमा नेप्सेमा एक दिन मात्र उधारो मात्र खतम हुने भने यो बजार अहिले पनि मैले ग्यारेन्टीका साथ ठोकेर भन्छु, यो बजार 1700देखि 1800को बिचमा झर्छ।
ए भाइ सासेर है, तिम्रो हार्ट एट्याक होला।
हामीले त भ्याकुम क्रिएट गरेर, लुप क्रिएट गरेर यहाँसम्म ल्याएको भन्ने कुरा त हामी कहिले सत्य बोल्ने, कहिलेसम्म?
एनएबिसीले फाँसेको रहेछ।
त्यसमा आइपिओहरू सबै रद्द गरिदिउँ त सर, यहाँ भएको जति सबै आइपिओ रद्द गरिदिउँ, त्यसमा त्यो इन्डेक्समा नहालौँ नि त पाइयो।
फेरि आज राजावादीको प्याटल खायो क्या हो डाम्नाले।
ए अविनाश भाइ, ए अविनाश भाइ, म बागलुङ दाइ हो। सुन त, एउटा कुरा के हो भने
गौतमजी हो जस्तो लाग्यो यार आज।
ए अविनाश भाइ, 53 सालदेखि 63 सालसम्म त्यति बेला बाँच्न पाए मान्छेलाई चाहिँ सम्पत्ति चाहिएको थिएन कि त्यसपछि सम्पत्ति चाहिएको, सम्पत्ति बल्ल त्यति बेला त्यसपछि चाहिएको के।
1700 भन्ने डाम्नु को हो यो 1700 भन्ने डाम्नु?
यो कुरा ख्याल गरौँ। त्यति बेला भोगेका मान्छेले चाहिँ कसरी के काम गरे भनेर सुभाष गुरुले नि चाहिँ कुनै कुरा दुःख गर्नु होला, यताउति गर्नु होला। मेरो लागि सुभाष गुरु चाहिँ भगवानै हो।
कसले झारिसकेछ फेरि?
यो मान्नु 4000 भन्दै उफ्रिने भाइ होइन यो 1700 भन्ने अहिले।
सब तपाईँहरू फेरि
होइन सुभाष सर, मलाई खासै सुभाष सर खासै मलाई बोल्न मन लाग्दैन यहाँ आएर है। अब यी साथीभाइहरूले आएर कुरा गर्दाखेरि अलिकति मन पर्दैन के, यो सानो सानो कुराहरू गर्छन्। अनि जिडिपी यताउतिको कुरा गर्दाखेरि ए बाबा क्यालकुलेसन गरौँ त, जिडिपी कति रहेछ र हाम्रो इन्डेक्स मार्केट कति रहेछ, एकचोटि गरौँ त राष्ट्र ब्याङ्कमा गएर। त्यो अविनाश भाइले भने होइन, यति प्राइस यतिको। म इन्डेक्स, म स्टकमा जान्न, म इन्डेक्समा जान्छु। इन्डेक्समा तपाईँको छुट्याउनु पर्यो कि नयाँ नयाँ आउने उनीहरूलाई छुट्याइदिनु पर्यो, अनि यो पुरानो भएकोलाई चाहिँ राखिदिउँ। कति घटाएर चाहिँ म पनि हेर्छु नि त। उहाँले एससिबीको कुरा गर्नुभयो, त्यो बेला हामी ट्रेड गऱ्यौँ नि त, त्यो बेलाको त्यो मार्केट थियो त्यहाँ।
वादी, अर्को हुन्छन् राजावादी, अनि अर्को हुन्छन् तपाईँको अल्ट्रा
कसले
कसले डिस हानेको हो रुमलाई यार?
लो क्यापमा फसेकाहरू।
त्यति यार, यस्तो नगरौँ न। 800-900 जना थियो यार यहाँ।
यो यस्तो नगरौँ के हो तपाईँहरूले प्रश्न सोध्न नदिने?
800-900 जनाले सुनिरहेको।
के हो यो पारा?
मोड त त्यो कुरा दिनै पर्दैन नि यस्तो बेला।
800-900 जनाले सुनिरहेको थियो रुम यार, त्यस्तो नगराउँदै यार।
उग्रवादी हो।
यो मोड एकदम सीमितलाई बाँडौँ न।
के हो यो
मोड
उग्रवादी, राजावादी, अनि त्योभन्दा पछाडि अल्ट्रा लो क्यापवादी।
कसको काम हो यो रुम बन्द गर्ने? यो रुम बन्द गर्ने कसको उसो?
फेरि पनि यो रुम फेरि पनि बन्द हुन सक्ने सम्भावना।
यो पाइहरूलाई मोड नदिनु सर, एकजना मात्र हुन्छ मोड।
मोडै नदिनु कसैलाई पनि धेरैलाई।
मोड कसैलाई नदिने, परिवर्तन सर नगर्नु ल।
यो मोड जम्मा दुईजनाले चलाउनु, एउटाको अप्सनमा अरू एउटा नहुँदा अर्कोले चलाउनु, अनि नदिनु क्या, एउटा जानु पर्यो भने अर्कोलाई दिएर
मुख छाड्नेलाई मात्रै फाल्नलाई मागेको थिएँ मैले।
त्यो सबैका सेयरहरू बढ्छन् नआत्तिउ न यार, सबैको
त्यही त यो दसैँको दक्षिणा जस्तै टिका लगाएर दिएको थियो
अघि को को मोड थियो? मलाई पनि ससम्मान ससम्मान दुईचोटि तल झारिएको छ।
मोड के साह्रो सस्तो भएको हो दाजु? मोड दिनु मोड दिनु अगाडि चाहिँ त्यो मान्छेलाई 15,000 चार्ज गर्नु है।
पालो पिलो बोल डाम्ना हो, पालो पिलो बोल।
सुन्नुहोस् है, सुन्नुहोस् है, मलाई पनि अघि ससम्मान दुईचोटि तल झारिएको छ होइन। अविनाश अर्याल मर्दको छोरो हो म पनि होइन।
मोडमा बसेर कसैले पनि केन केन उस गर्ने होइन।
होइन, यो मोड चाहिँ यो सुनौ त सुनौ, यो मोड
तिमीहरूको यी चोरहरूले जोबनामा 3200मा आएर मान्छेलाई टोपी लाएर कति मान्छे आज पनि डिप्रेसनको शिकार बनिरहेका छन् मेरै वरिपरि। तपाईँहरूलाई मजाक लागिरहेको होला प्रश्न।
टोपी लगाएको होइन, टोपी लगाएको होइन।
औषधि खाएलान् अविनाश भाइ, औषधि खाइरहलान्, डिप्रेसनको औषधि खाइरहलान्।
एक एक तिमीहरूको भण्डाफोर गर्नु, भण्डाफोर गर्नुपर्छ। किनकि हिजो बिहान यिनीहरूले यस्तै क्लब हाउस, यस्तै सोसल मिडिया प्लेटफर्महरू हाइज्याक गरेर मान्छेहरूलाई माथि माथि किन्न किन्न बाध्य पारेका हुन्।
3200मा आउन चाहिँ सरहरूले आउनु भनेका होइनन् होला नि त 3200मा पनि त।
त्यस्तो होइन क्या, त्यो बेला माहौलमा 3200मा टोपी लगाएको होइन, माहौलले
अनि तिमीहरू
माहौलको कुरा होइन,
माहौल
केटाहरू, ए केटा हो यहाँ, सुन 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 अविनाश भाइ, सुन सुन सुन,
माहौलको कुरा होइन, नसिकाउनु। सेयर मार्केटको बारेमा, सेयर मार्केटको बारेमा तपाईँहरूलाई सिक्न 40 वर्ष लागेको होला, हामी 26 वर्षमा खेलाडी भनेर पस्न खोजिन्छ। त्यही भएर यो माहौल के छ, पोलिसी के छ भनेर नसिकाउनुहोस्। तपाईँहरूको उमेरसम्ममा पुग्दा हामी बजारको नामी खेलाडी भएर निस्किन्छ, एउटा कुरा याद गर्नुहोस्।
तपाईँलाई नजान्ने भनेकै होइन कि, त्यही त, तपाईँलाई नजान्ने भनेकै
फेरि ठुलो कुरा गर्यो।
नामी खेलाडी बनेर निस्किन्छ है अविनाश भाइ चाहिँ।
अविनाश भनेको दोस्रो अम्बिका पौडेल हो।
कस्तो ठुलो कुरो नगर्ने हो त।
अब
निस्क्यो निस्क्यो अम्बिका पौडेल निस्क्यो।
अविनाश अविनाश भाइलाई र सुभाष सरलाई फेरि अहिलेको जस्तो इन्टेलेक्चुअल डिस्कसमा हालौँ।
आज अविनाश भाइलाई के भयो यति धेरै पीडा?
तर पीडाको कुरै होइन दाइ, पीडाको कुरो किन किन अब बजार माथि जाँदैछ, यिनीहरूले फेरि राम्रा कुरा चिल्ला कुरा गरेर तपाईँ हामीलाई झुक्काउँछन् भन्ने हेतुले म यिनीहरूको विरुद्ध बोलेको हो, नत्र
ठोक्ने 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 अविनाश भाइ ठोक्ने।
सही नै नै सही हो, सही हो।
भने मलाई केही समस्यै छैन।
त हजुरले उठाउनु भएको कुरा एकदम सही हो, जायज हो। तर अलिकति आज
तरको प्रश्नै छैन त सर, कस्तो तर? बजार माथि जाँदैछ, यिनीहरू आजको दिनमा नेप्से सबै पुग्छ जस्तो
तरको प्रश्नै छैन नि यसमा यार।
छैन छैन, तरको प्रश्न
गरेर चित्त लगाएर
फ्याँकेको छ हौ सर आज
छैन है।
बसिराछन्।
तर लाए भए काटेर खाइदिने, तरको प्रश्नै नगर्ने है।
हामीलाई।
तरको प्रश्नै छैन नि अविनाश भाइ, भन ल।
तर भन्ने कस्तो प्रश्न हुन्छ र? बजार त बल्ल माथि जाँदैछ त।
फेरि फेरि एकचोटि इन्टेलेक्चुअल डिस्कस लगाउनु पर्यो।
मैले त बजार माथि जाँदै गर्दा यिनीहरूले के के एक्टिङ गर्न सक्छन् भनेर अहिले सोधिरहेको छु। हिजोको दिनमा एनएफएस के अरे 2000 पुग्दाखेरि, एउटा फाइनेन्स 1000 पुग्दाखेरि यिनीहरूले दिनदिनै फेसबुक स्ट्याटस राखे। अब मलाई चाहियो नि त फन्डामेन्टल भनिएका कम्पनीहरू बढ्दै जाँदा के हो त अप्टिमम लिमिट? कहिलेदेखि यिनीहरू कराउने हुन्, अथवा यिनीहरूले बेचिसकेपछि कराउनु पर्ने हो, अथवा फन्डामेन्टल भनिएका कम्पनी के आज नबिल तपाईँले 2000मा गएर किन्न तयार हुनुहुन्छ? फेरि त्यहीँ 20 वर्ष रुनी हो। स्ट्यान्डर्ड चार्टर ब्याङ्क 3000 पुग्दा त्यसलाई किन्ने हो हामीले?
Right right right.
अनि एक दुईजना फेरि फेरि पनि एक दुईजना कोही महासङ्घ खोल्ने भन्दै, कोही हिजोका झोले सङ्गठन बोकेर फेरि पनि हाम्रो हकिकता विरुद्ध आन्दोलन गर्छु भन्दै आउने मान्छे पनि छन्।
यो हो नि त कुरा।
अघि एक त कुरो एउटा यहीँ गौतम दाई हुनुहुन्छ, महासङ्घ खोल्ने भनियो, सब तमाम यत्र मान्छेहरूको सपोर्ट पाउँदा पाउँदै पनि त्यो
तिमी आऊ न, तिमीले के गर्यौ के? तिमीले चाहिँ गर्यौ के?
अविनाश अविनाश भाइ
अमेरिका छ कि प्रश्न त
तिमी
धेरै
सोध्न पाउनु पर्यो नि।
आऊ त महासङ्घ खोल्नलाई, तिमी आऊ, तिमीलाई बाटो खुल्ला छ त।
कुरा गर्नु भएन के। अविनाश भाइ धेरै कुरा गर्नु भएन तपाईँले नि।
हामीले सकेनौँ, तिम्रो पछि हामी लाग्छौँ, ल तिमी खोल त आऊ।
राष्ट्र राष्ट्र ब्याङ्कले
सकेनौँ भने सकेन भन्नु नि त,
हामीले सकेनौँ, तिम्रो पछि हामी लाग्छौँ, तिमी आऊ त।
अविनाश भाइ सुन्नु न। राष्ट्र ब्याङ्कले अविनाश भाइ, राष्ट्र ब्याङ्कले जुन दिन चिठी काटेको थियो त्यही दिन तिमी केआरबिएल किनेको थियौ।
मुख चलाएको जस्तो सजिलो हुन्छ काम गर्नलाई।
धेरै कुरा गर्नु भएन के।
म त किन्छु दाइ, केआरबिएल मैले मजाले राख्न पनि त पाएको भएँ नि, के हो, के अर्थ भयो र?
अनि
वाट्स रङ?
धेरै ठुला कुरा गर्नु भएन के।
किन भन्ने त अविनाश ब्रो?
राष्ट्र ब्याङ्कले चिठी काटेको दिन तिमी केआरबिएल किनेको थियौ।
मेरो टेक्निकलले पनि अविनाश भाइलाई सपोर्ट।
त्यति रिस्क मैले लिन सक्छु त, मलाई फाइदा भयो त, मैले किन नलिने त? राष्ट्र ब्याङ्कले चेक
अनि धेरै कुरा किन यहाँ गर्नु पर्यो? 1700 आउँछ भन्ने मार्केट जे पाइ त्यही कुरा गर्छु।
जे पाइ त्यही कुरै होइन दाइ, आजको दिनमा बजारलाई तपाईँले क्यास एन्ड झ्याम्म खातामा हेरेर यो त रियालिटी हो।
होइन, यस्तो यस्तो जथाभावी कुरा गर्नु भएन नि बजारको बारेमा। कति जान्छु बजारको बारेमा तिमी?
यो फिबोनाचीको एक्सटेन्सनले अलिकति गाह्रो पनि पार्न सक्छ।
कति धेरै जान्छौ तिमी बजारको बारेमा? जे पाइ त्यही कुरा गर्छौ।
म त बजारको बारेमा बजार जता जाओस् भाँडमा जाओस् मलाई मतलब छैन। मैले भनेको कुरा के हो भन्दाखेरि यो
यो 10 के त हो नि।
यो भाँडमा जानेलाई तल फाल्नुहोस् त।
दुई चारजना मान्छेहरूले, दुई चारजना मान्छेहरूले जहिले पनि सेयर बजारमा किन यस्तो कुदृष्टि राखिरहेका छन्? आफूले बढेको कम्पनी, आफूले भनेको कम्पनी नबढे सेयर बजार खतम, अनि आफ्ना कम्पनीहरू बढ्न थाले चाहिँ 4000 4500को सपना बाँड्दै हिजोका दिनमा पनि बजारमा मान्छे फसाइएका थिए।
होइन होइन, धेरै ठुलो कुरा गर्नु हुँदैन अविनाश भाइ, अलि नरम भएर काम गर्नु पर्यो क्या।
ठुला कुरा ठुला कुरा गर्छु दाइ, मसँग कुरा छ र म ठुलो कुरा गर्छु।
किन्ने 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 राष्ट्र ब्याङ्कले चिठी काटेको दिन केआरबिल किन्ने तिमी नै हो, अनि धेरै ठुलो कुरा गर्छौ।
किनेको हो, बेचेको हो त, नेगेटिभ सर्किटमा किनेको हो, 10-15%मा बेचेको हो, के के भयो त?
अनि ठुलो कुरा गर्ने त्यो
ठिक छ।
ठुलो कुरा किन गर्छु मैले?
कति राम्रो कम्पनी थियो।
होइन, अविनाश भाइले रिस्क लिएर गर्नुभयो उहाँको त्यो
भोलिका दिनमा पनि किन्छु।
अनि सबैले त रिस्क लिएर गर्छ त बजारमा, बजार त आफै रिस्कको ठाउँ हो।
उहाँको कुरो हो होइन।
अविनाश भाइ एकदम दामी स्विङ ट्रेडर।
त्यो एक्सटेन्सनमा राम्रो।
जुन जुन सेयर उडेको छ त्यही त्यही किनिदिनु पर्ने अविनाश भाइ मान्छेहरूले।
उसको लागि
त्यही अनुसारको शिक्षा दिनु
जे पनि हुन सक्छ है दाजुहरू बजारमा। फिबोनाचीको त्यो 4.-4.618 पनि
भोलि बजार बिहान घटाउनु पर्छ, यति बेला सुत्न देऊ सबलाई, 1700 नबना।
सुन्नुहोस् न दाइ, तपाईँले मैले सुत्न नदिएकै होइन, म त एकजना बजारको पण्डितसित कुरा प्रश्न गरिरहेको थिएँ। मेरो प्रश्न तमाम तपाईँहरूलाई पनि होइन, मेरो प्रश्न चाहिँ हिजो चाहिँ फाइनेन्स कम्पनीहरू अलिकति बढ्दाखेरि दिनदिनै फेसबुकमा लेख्नेहरूलाई मेरो प्रश्न चाहिँ फन्डामेन्टल भनिएका कम्पनीहरूको अधिकतम हाइट कति हो?
कति पनि होइन, बजारले आफै डिराइभ गर्छ के, कति पनि बढी हुँदैन।
बजारले आफै डिराइभ गर्छ भने हिजोका कम्पनीहरू बढ्दाखेरि उनीहरूले दिनाको दिन फेसबुकमा आएर किन रोइला गरे त? त्यो दुई चरित्र देखाएर चाहिँ हामीमाथि किन तिनीहरू रुल गर्न खोज्दैछन् भन्ने कुरा हो।
तपाईँ पो जान्ने हुनुहुन्छ, अलि नजान्नेलाई सिका होला नि त।
आउने मलाई बोल्न बाध्य नगर त। डिमान्ड एन्ड सप्लाईको कुरा हुन्छ, कहाँनिर बाई हो कहाँनिर सेल हो, टेक्निकल पनि हुन्छ, सबै चिज हुन्छ।
हो दाजुलाई अलिकति यो आवेशमा नबनाउनु, डिमान्ड एन्ड सप्लाईको कुरा छ यहाँ।
सुन्ने
कमल दाजु लु 5 मिनट डिमान्ड सप्लाईको बारेमा जाओस् यार।
भाइरा त कहाँ चिप्ल्यौ तिमी, कहाँ चिप्ल्यौ?
तिमी कहाँ चिप्ल्यौ अविनाश भाइ? भनिदेऊ त, साथीले भने
अब राजा ल्याउनु पर्छ, पहिला कहाँ चिप्ल्यौ भन त।
अविनाश भाइलाई एउटा क्वेसन सोध्न पर्ला।
हिजोको दिनमा सुन्नुहोस् एनआरडी दाइ, हिजोको दिनमा अविनाश भाइ के किन्यौ हामीलाई पनि भन भन्दै म्यासेन्जरमा आउने मान्छेहरूले मेरो कुरा काट्नु बेकार छ। एउटा कुरा स्पष्ट सुन्नुहोस्, हामीलाई थाहा छैन।
दह्रो थियो है अहिले चाहिँ, दह्रो थियो
अहिले चाहिँ राम्रै सप्लाई हान्यो है अविनाश भाइले यो फिबोनाचीसँग।
ए अविनाश मलाई भनेको
तपाईँहरूले सुन्दा सुन्दा यो मान्छेसित
म्यासेज मैले नि हेर्न पर्ने भयो।
अर्डर ब्लकबाट नै सप्लाई दियो है, अर्डर ब्लकबाट।
मलाई सटर हानेको त होइन नि।
सरलाई तमाम मान्छेहरूलाई
आज सबै बेचेछ अविनाशले, त्यही भएर आज गफ आयो।
जेसुकै होस्, ठिक छ।
अनि उसको प्रश्नको जवाब कसले दिने?
हो, यो प्रश्नको जवाब पनि कसले दिने, यसमा म सपोर्ट गर्छु है अशोक दाइ।
हो, उसको प्रश्नको जवाब कसले दिने, कुरा त्यो हो के।
सिधा कुरो सुभाष दाइसँग थियो के
अनि त्यही त।
यो राति राति रुम नखोलाउनु त, यो एसडिएलले सर्किट हानेको।
सिधा कुरो अविनाश।
सुभाष दाइलाई
सिधा कुरो थिएन, सिधा कुरा केही थिएन अविनाशको। कसरी सिधा कुरा थियो?
1700 बजार
प्रकाश दाई के अरे सुभाष दाईलाई हिजो फाइनेन्स बढ्दै गर्दाखेरि तपाईँहरूले स्ट्याटस हाल्नुहुन्थ्यो, आज फन्डामेन्टल बढ्दाखेरि कति पुगेपछि स्ट्याटस हाल्ने भनेर सोधे भए सिधा प्रश्न हुन्थ्यो। देशको बारेमा कम्पनीले कमाउन सकेन, यो गर्ने त्यो गर्ने भनेर त्यो सिधा कुरा हुन्छ, घुमाउरो कुरा हो।
सुभाष दाईको एन्सरको मैले सुभाष दाईले दिएको एन्सरको कुरा गरेको, मैले त सुरुमा सोधेको प्रश्न
सिधा कुरा, सिधा प्रश्न गर्नु छैन, सिधा मान्छेले सिधा कुरा गर न।
हिजो फाइनेन्स बढ्दा चाहिँ डिमान्ड एन्ड सप्लाई उहाँलाई थाहा भएन, अनि आज यसो फन्डामेन्टल कम्पनी किन बढ्दैछ भनेर सोद्धा चाहिँ डिमान्ड एन्ड सप्लाई बजारले निर्धारण गर्छ भन्ने एन्सर दिने हो। हिजो किन रोइला गरेको?
त्यही त हो नि, स्टक मार्केटमा तिमीलाई कहाँको लहर तिमीलाई
मान्छेहरूलाई कमाइन्छ भनेर आउँछन् होइन, तर कमाउने सिकाउने मान्छे चाहिँ मूर्ख हो है। अब म चाहिँ लागेँ।
इकुपिताङ।
सयमा टोपी लाएर डिप्रेसनमा शिकार परेकाहरूले अविनाश
4000 बान्डु 5000 भन्दै उफ्रिने अविनाश भाइ आज चाहिँ फन्डामेन्टल कम्पनीले पैसा कमाउन सकेन भनेर कराउने, ठुल्ठुलो स्वर गर्ने।
हो हो हो, सही कुरा। यो चाहिँ कुरा 100% सबै रुममा गएर चाहारी चाहारी हल्ला गर्ने अविनाश र
अस्ति बिहान भर्खर चाहिँ मार्केटमा
त्यो मन्दीप भाइ, मायालु भाइ
फेरि अर्कै कुरा
मायालु भाइ र अविनाश भाइ सँगै सँगै दौडेर
हिजोसम्म एएनएल 5000 पुग्छ भन्ने अविनाश भाइ आज चाहिँ ब्याङ्कले पैसा कमाउन सक्दैन भन्ने 5-10 भए पनि इपिएस त छ नि।
एएनएलबी को पनि त्यही हल्ला गर्ने।
अविनाश भाइ त्यो मुसो भन्ने पछि लाउँथ्यो, त्यसलाई टोकेर
एसएमबी को हल्ला गर्ने उही थियो, समाजको हल्ला गर्ने उही थियो है।
अशोक सर, एनयुएमबिएल के के भनिन्छ नि हाम्रो
समाजबाट आउट त भएन नि राजा।
सर्किट हानेको चित्तै बुझ्दैन। अब हेर्नु केही समय पछाडि
हो।
सर्किट
समाजले फेज आउट त गरेन नि।
एचआरएलले सर्किट हानेको उसलाई मनै पर्दैन अविनाशलाई।
अविनाशले आज बेच्यो एचआरएल, त्यही भएर त्यो टेन्सन भएछ उसलाई। त्यो 1025मा बेच्यो जा
भाइ, लो क्याप भन्दै समाजमा त छिरेन नि मेरो राजा।
1025मा बेच्यो होइन, 1098 गएर आज उसलाई टेन्सन छ।
ठिक छ, छोडौँ हामीहरू अविनाश भाइलाई छोडौँ अब है।
तर एउटा कुरा चाहिँ हाम्रो अविनाश भाइ र हाम्रो यो के अरे प्रफिट भाइ चाहिँ खाताभरि टन्न किता भएपछि चाहिँ धेरै नेगेटिभ कुरा गर्छन् है यी दुई भाइ चाहिँ।
होइन, उल्टोको पुल्टो कुरा हुन्छ त्यहाँ।
कहिले पनि लिन परेन। सुन्नुहोस् है, मलाई म माथि प्रश्न आएपछि मैले नै एन्सर दिन पाउन पर्छ। हेर्नुहोस्
ल 80 पोइन्ट घटाइदेऊ नि त। ल तिमीले यहाँ सबैसँग कुरा गरेर 80 पोइन्ट घटाइदेऊ नि त। ल म सबै पोर्टफोलियो बेचिदिन्छु। ल
कस्तो 80 पोइन्ट घटाइदियो? मलाई के बाल बजार घटोस् कि नघटोस्, म त मेरो
घटाइदेऊ नि त, सक्छौ भने घटाइदेऊ।
सप्लाई एन्ड डिमान्डमा ल्याइदेऊ न कमल दाईको लागि यार।
सबै आफ्नो पोर्टफोलियो सबै बेचिदिन्छु।
होइन, फन्डामेन्टलमा ल्याइदेऊ न, 1700मा ल्याइदेऊ, 1700मा ल्याइदेऊ न फन्डामेन्टलको आधारमा। ल
ल
एचआरएल कि के अरे एनआरआइसी?
नेप्से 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 नेप्से।
ए ए ए म त एचआरएल र एनआरआइसी 1700मा ल्याइदियो भने हो कि भनेर। ल गुड नाइट है, गुड नाइट। म
त आउँथ्यो होला।
बिबिसी हटाइदियो बिबिसी।
हिम्मत चाहिन्छ के कुनै पनि स्टक किन्नलाई।
हटाउनु पर्ला जस्तो छ।
अनि हाम्रो अशोकजीले त अनि के अरे बालेनले विशाल बजारमा रङ लगाइदिएको छ, यसपालि इपिएस बढ्छ, खर्च कम भएको छ भन्दै हुनुहुन्थ्यो अरे त, के हो कुरो अशोकजी?
मैले कहाँ त्यस्तो के, म त बचाइ बिबिसी 10-10 किता ठोकेर 10-10 किता ठोकेर बचाइरहेको, त्यति लेभलमै राखिरहेको, त्यति।
गुड नाइट, म
होइन अशोक सरलाई त म एकदम एकदम क्लोज गर्छु हजुर, 10-10 किताले बचाइराख्नु भयो बिबिसी, म मान्छु हजुरलाई।
अरू केही गरेको छैन।
तर हामी खेल्न पाएछौँ हजुरको कारणले।
2 दिन बचाएको, 2 दिन त मैले बचाएको हो। अब मैले गर्दा बच्यो अथवा मार्केटले बचायो त्यो अर्को कुरा हो, तर मैले रोक्या त हो।
ल हामी अब
अशोक सरले रोक्यो भन्नुहुन्छ, अशोक सरले रोक्यो भन्नुहुन्छ, उता ट्याङ्की सरले बिहान आएर म नबोलेको भए बजार अझै झर्न सक्थ्यो भनेर यहाँ थिङ सरले भनिसक्नु।
धेरै धेरै
म बेबिसी मात्र रोक्या हो, बजार त जसले पनि
भाइले 1700सम्मको कुरा गरिसक्यो, तपाईँहरू अब चाहिँ रोक्या हट्या उ गरे कुरा गर्नुहोस्।
बजार त आज थिङ सरले रोक्या हो, बिहान थिङ सरले आत्तिनु पर्दैन, ट्याङ्की सरले आत्तिनु पर्दैन नबोलेको भए कस्तो हुन्छ?
मैले अविनाश भाइले भने उनले चाहिँ
को हो लौडा लसुन कुरा गर्ने
के रापपा
ल मोड ल्याउनुहोस् त, म
फालो फालो है,
फालौँ त।
भने अविनाश भाइ होइन,
यतिजना माथि किन बोल्न आएको, धेरै भयो।
अशोक सर
नसुत्नुहोस् त तपाईँ।
हजुर,
यो हाम्रो अविनाश भाइले चाहिँ एक दिन आएर चाहिँ त्यो जिन्दाबाद जिन्दाबाद गरेको त्यो रवि लामिछानेको होइन र?
हो हो।
मलाई रिस उठेर मैले गाली पनि गरेको थिएँ सायद, उसलाई याद
एकछिन साथीहरू, एकछिन
फेरि गर्नु न, फेरि एकचोटि गरिदिनु न।
फलो नगर्ने भयो भने चाहिँ
अनि म गर्दिनँ अब, उति बेला किता किन्ने बेला थियो, तर गाली गरेको थिएँ, बाबु तिमीले अझै जानेको छैनौ टेक्निकल।
ल यो रातो इट्टा बोकेर बस्ने साथीहरू यहाँ नबसौँ है, जाउँ तलै।
ल यो नै कुरा छोडिदिउँ, कमल सरको टेक्निकल सुनौँ त।
टेक्निकल त मैले भने हाम्रो अशोक सरलाई पनि भनेको छु मैले, सुपर 10 14 21 14को।
ए हाम्रो सुपर ट्रेन्डवाला दाजु पो हुनुहुँदो रहेछ कमल दाइ। लु दाजु जाओस्, लु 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 5 मिनट।
त्यो डबल सुपर ट्रेन्ड लाउने हो।
बास बास बास।
फोटो खिचेर राखेको छु म तपाईँको त्यो पोइन्ट।
है त्यो मान्छे घाटामा जाँदैन,
डिपीमा राखिदिउँ,
सेल सिग्नल दिन्छ त्यो दिन झ्याम्मा फालिदिने हो।
डिपीमा राखिदिउँ त्यो, तपाईँले नोट गरेर राखेको छु त्यो।
ओके, त्यहाँ देखाइदिनु, एचआरएलको पनि देखाइदिनु, कहाँनिर बाई दिएको थियो, कहाँनिर सेल दिएको थियो।
अझै एउटा इन्डिकेटर दिनु त अर्को।
चण्डीक्रोल, चण्डीक्रोल दाजुहरू, चण्डीक्रोल कस्तो दामी छ नामै है। चण्डीक्रोल।
अलिकति जान्नु, टेक्निकल सिक्नु, नभए हाम्रो अशोक सरलाई सिक्नु, नभए हाम्रो के अरे प्रफिट भाइसँग सिक्नु, अनि हाम्रो चाहिँ ह्यान्जो ब्रो उनीहरू चाहिँ व्यक्त गर्दैनन्, उनीहरू रमाई रमाई गर्छन्।
ए साथीहरू, यो अल्ट्रा लो क्याप भन्दै किन्दै दुई तिन सर्किट नेगेटिभ आएपछि चाहिँ हक्कानिन चाहिँ नआऊ है साथीहरू, एकदमै गाह्रो हुन्छ, मार्केटलाई पनि गाह्रो हुन्छ।
तर ह्यान्डसेप ब्रोलाई पनि थाहा पाएन मैले दिएको इन्डिकेटर, तर राम्रो छ इन्डिकेटर। त्यो लगिङ हो है, फेरि त्यो लगिङ हो, लङ टर्मलाई दिने हो। त्यस्ता ट्रेडरहरू पनि नेपालमा छन् है भन्ने मैले सङ्केत दिएको उहाँलाई, हाम्रो अशोक सरलाई। तर अब बिबिसीमा हामी आउँछौँ, पर्खनुहोस्।
तर जे भने तपाईँहरूले हेर्नु त, त्यहाँ प्रियङ्काजीले भन्नुभएको कस्तो राम्रो छ, 17 साल आउँछ भन्न खोज्दा झुक्किएर 1700 भनेको जस्तो छ।
म भर्खरै पनि चेक गरेको थिएँ होइन, जम्मा 14,888 68 किता मात्र म्याक्सिमम् ट्रेड भएछ है अहिलेसम्म बिबिसी एक दिनमा, त्योभन्दा बढी ट्रेड भएछ छैन।
मैले बुझिसकेँ सर, मैले बुझिसकेँ, म आउँदैछु अब।
हो, त्यो बचाउन सकिन्छ मजाले।
मैले बुझिसकेको छु, त्यहाँ इन्डिकेटर टक्क मलाई दियोस्, म आइहाल्छु। बुझ्नुभयो नि, मेरो इन्डिकेटरले दियो भने म टक्क आइहाल्छु।
तपाईँको जी फोर्सको नामले आउनुभयो त्यो है, होइन? जानुभयो, जी फोर्सको नामले आउनुभयो थियो त्यो बेला सायद।
के भन्नुभयो अरे अशोक सर? होइन सर, म आफ्नो नाममा आउँछु, कमल पाण्डे हो।
ए होइन, त्यो मैले फोटो खिचेको त्यो रहेछ।
अनि होइन, मैले तपाईँलाई म्यासेज पठाएको थिएँ। यो इन्डिकेटर लगाउँदाखेरि तपाईँको लागि बाई सेलको टोटल्ली लङ टर्मको है, फेरि त्यो ल्यागिङ हो, इन्डिकेटर हो, तर तपाईँलाई कहिले पनि माइनसमा जान दिँदैन त्यसले, सुपर टेनले। त्यहाँ सेल सिग्नल दियो भने हामीले सर्ट टर्ममा म खेल्दै खेल्दिनँ, म लङ टर्ममा खेल्ने मान्छे हो है। एचआरएलको हेर्नुहोस्, त्यो लगाएर हेर्नुहोस्, मैले 21 1 लगाएको छु, अनि त्यसपछि 41 2 लगाएको छु। त्यो लगाएर म एचआरएलमा ट्रेड गरेर नै राखेको छु। बाई सेल गर्ने बेला मलाई टक्क अब त्यहाँ सेल दियो भने म आँखा चिम्लेर म फालिदिन्छु, म कसैलाई पनि सोध्दिनँ। यहाँ क्लब हाउसमा आएर सर किन्नुपर्छ, म बेच्नुपर्छ, म सोध्दिनँ, रियालिटी कुरा गर्छु।
हो,
टपर भनौँ न यार नेपालको पनि ट्रेडरहरू के भएको यार यस्तो, यो सर यहाँ के किन्ने, के बाई गर्ने, कस्तो के गर्ने, कहाँ कहाँ इन्डिकेटरले अब भर्खर बाई दिएको छ त्यहाँ जाउँ, त्यो खालको माहौल उठ्नु। अब बिबिसीले मलाई बाई सिग्नल दियो भने म त्यहाँ इन्ट्री गर्छु। प्राइससँग कम्पेयर हुन्न के ट्रेड गर्ने मान्छेलाई, 50,000 होस् चाहे त्यो 200 होस्, मलाई अचम्म लाग्छ यार नेपालको मार्केट। त्यहाँ बाई सिग्नल दिनु पर्यो नि मलाई यार। तपाईँको बिबिसीले मलाई बाई सिग्नल दिएको छैन, इन्डिकेटर लगाएर हेर्नु, जुन दिन बाई सिग्नल दिन्छ म किन्छु। ल अशोक सर,
मैले लेखिदिएको छु है, च्याट बक्समा लेखिदिएको छु, त्यो सबैले पढोस्।
मलाई बाई सिग्नल दियोस् न, हामी इन्ट्री गरिहाल्छौँ नि। हामी पनि 2 रुपियाँ कमाउन आएको हो नि त,
हो,
लङ टर्मको लागि।
डबल सुपर ट्रेन्ड लाएर हेर्नुहोस्, तपाईँले बाई सिग्नल दियोस् भने बाई गर्नुहोस्, सेल सिग्नल दियो भने सेल गर्नुहोस्।
सेल सिग्नल सेल गरिदिनुहोस्।
ठिक छ, त्यहाँ मैले लेखिदिएको छु च्याट बक्समा, तपाईँहरू पनि प्र्याक्टिस गर्नु, जसले टेक्निकल युज गर्छ प्र्याक्टिस गरेर केही बिग्रिँदैन।
ए यो सर्ट टर्ममा इएमए लगाएर त्यो यता यता गरेर त्यो टाउको दुखाउनु भन्दा हामी त कोसँग लडाइँ गर्नु छ भने लङ इन्भेस्टरसँग अब लडाइँ गर्नु छ। हामी यो सानो सानो ट्रेडरले लडाइँ गर्ने त हामीले 21 र हामीले 18 र 21मा गरिसक्यौँ त्यो। अब त हामी त म्युचुअल फन्डसँग लडाइँ गर्नु छ हामीले। अब इन्सुरेन्सहरूले त्यो लगानी गरिरहेको छन्, उनीहरूसँग लडाइँ गर्नु छ। हामी यो सानो सानो कुरामा लडेर टक यस्ता कुराहरू गर्नुहुन्छ, मलाई उनीहरूसँग लडाइँ गर्नु छ हामीले। अब यो व्यक्ति व्यक्ति लडेर हुन्छ।
यो हो नि त दाजु, मोटिभेसनल स्पिच भनेको यो हो यो।
हाम्रो अविनाश भाइसँग लडाइँ नगर्ने त कमल सर।
होइन, ऊ भाइलाई चाहिँ मैले सम्झाइदिएको हो।
सही दिनुभयो दाइले, सही दिनुभयो छ।
मैले त सम्झाइदिएको हो।
म पनि आजदेखि सुपर ट्रेन्ड लाउन थाल्छु अब।
सम्झाउनु भयो दाइ, के सम्झाउनु भयो दाइ?
दिएको त्यही हो दाइ, दिएको त्यही हो।
मैले सम्झिनै पाइनँ।
ए बाबु, एकचोटि त इन्डिकेटर एकचोटि हेर त, कहाँनिर के छ?
के दाइ?
त्यो हाम्रो अशोक सरले दिएको इन्डिकेटर एकचोटि लगाएर हेर्नु त।
सुपर ट्रेन्ड, तपाईँले सुपर ट्रेन्डको कुरै गर्नुभयो, लेन्थ पनि त मिलाउनु पर्ने होला नि। कति दिनको हेर्ने? 10 डेको हेर्ने कि 20 डेको
ए सबै त्यहाँ दिएको छ, त्यहाँ हाम्रो अशोक
ल लेन्थको कुरा आयो दाजुहरू, लु यसलाई अलिक डिप लगाउँ त, लेन्थ कसो गर्ने?
एन्सर दिन पर्यो त। दुई दिन दुईटा लगाइदिए त त्यही एउटै लाइनमा कोरिन्छ नि त सुपर ट्रेन्ड, तल र माथि
बुझाउने मान्छेलाई गाह्रो, मलाई गाह्रो।
अविनाश भाइ तिमी अलि अग्लो छौ, 6 फिट लगाइदेऊ न, 6 फिट, त्यहाँभन्दा धेरै नलाउ।
होइन, थाहा थिएन कि मलाई, पहिलोचोटि सुने सुपर ट्रेन्ड, त्यही भएर क्या।
अनि सुभाष सरसँग झगडा गरेर जाने
21को 1, 14को 2।
यो झगडा मलाई झगडा जस्तै लाग्दैन। मैले त एउटा म यो बजारको जान्ने म हो, सेयर लगानीकर्ता सिकाउने टिचर म हो भनेको मान्छेलाई मैले सामान्य प्रश्न गरे हो।
6 फिट, 6 फिट।
अविनाश भाइ, सबैजना पर्फेक्ट ट्रेडर छैनन्, सबैजनाले आफ्नो क्षमताले लगानी गर्न सक्दैनन्। उनीहरूले भन्दै गर्दाखेरि अलि सानातिना अलि नबुझेका सोझा साझालाई पनि मिलाएर बोल्नुपर्ने हुन्छ। अविनाश भाइ जतिको कागको फुल चोर्नेलाई त सिकाउन आएनन् होला। अब तिमीले चाहिँ अरू बाँकी चाहिँ फेरि चाहिँ हामीलाई किन सिका भन्न त मिल्दैन होला।
नसकाउने कुरो होइन कैलाशपति दाइ, सुन्नु, सिकाउने नसिकाउने कुरो होइन। हिजो कुनै एउटा सेक्टर तिनीहरूसित थिएन, तिनीहरूको ग्रुप थिएन भने रोइला गरिदिनु पर्ने। अब मलाई चाहियो नि त एन्सर। फन्डामेन्टल भनिएका स्टकहरूको हाइट कहाँ हो, के हो, कहिलेदेखि तिनीहरूले स्ट्याटस हाल्न थाल्ने हुन्? हिजो एनएफएसलाई जसरी ट्रोल गराइयो, फाइनेन्सलाई जसरी ट्रोल गराइयो, ब्याङ्किङ पनि त त्यसरी ट्रोल हुनुपर्ने स्थितिमा आउलान्।
ट्रोल गराउँदै गर्दा त्यो स्टकले 2500 नै सस्टेन गर्यो त, 2500 सस्टेन गर्यो त।
भोलि एनआरएसको पनि ट्रोल हुन्छ, समय आउँछ त्यो सेलिङको टाइममा अविनाश भाइ
मार्केटले ट्रोल गर्छ।
कुदिरहेको यार, कहिले आउँछ ट्रोल?
सस्टेन गर्यो त 2500मा सस्टेन गरेन नि, गर्यो त त्यो एउटा समयसम्मको लागि सस्टेन गर्यो त।
अनि ब्याङ्किङले सुन्नु न, त्यस्तो त ब्याङ्किङले पनि सस्टेन नगर्ने ठाउँ आउँछ त नि, कुन हो त नि भनेर
80% गुमायो त, 80-90% गुमाएको छ त।
हाम्रो अवसरलाई हालिदिनु त्यो मेसेज हेरेर।
80-90 किन घुमिरहेन सर? निकामै मान्छेले गुमाए त, 900मा निका किनेका मान्छेले कति
निकामा त पहिले सेल दिएको थियो।
झगडा बन्द गर्ने यो सुपर ट्रेन्डको के हो, एप्लिकेसन कसरी हो भनिदिनुहोस् त।
यस्तो हामी
सुपर ट्रेन्डको लेन्थतिर जाउँ न।
अविनाश भाइ, टाइम किल गरे 900मा एक महिना तल आएन नि त, पटक पटक निस्किने चान्स they.
अनि एनएफएसको चाहिँ तपाईँहरूले के लाग्छ, एनएफएसको चाहिँ 800 चाहिँ लोएस्ट पोइन्ट हो?
अविनाश भाइ,
हामी सुपर ट्रेन्डको लेन्थतिर जाउँ न।
हामीलाई चाहिँ रिस्क रिस्क चाहिँ किन डर लाउँछ?
नै
अविनाश भाइ,
तिमीले रिस्क किन?
Hello hello guys, hello hello hello
hello मलाई भनिदिन पर्यो, यहाँ प्रश्न
बोलेर जित्ने हो
ठिक छ यार दाजुहरू, सिक्रेट राख्ने होइन हामीबाट, ठिक छ, सुपर ट्रेन्ड सिक्रेटै राख्नु।
शान्ति शान्ति शान्ति।
अविनाश भाइ,
ल अब सुपर ट्रेन्डमा जाउँ त, हल्ला नगरौँ। के हो भन्नुहोस् त, कसले अलि भन्दै हुनुहुन्थ्यो नि इन्डिकेटर। एकचोटि रिभाइज गरिदिनु त, के रहेछ हेरौँ चार्टमा।
हजुर हजुर, म बोले 20।
होइन नबोल्नुहोस्, उहाँले त्यो भन्दै हुनुहुन्छ, त्यसपछि बोल्नु होला।
होइन म बोल्छु र जान्छु क्या, घर जान ढिला भयो। यस्तो हामी 46 ठुल्ठुला सिकिन डर लाउँछ, त्यही भएर हामी चाहिँ अब सानो साना किन्छौँ, त्यसै हामी रमाछौँ।
होइन ठुल्ठुला स्क्रिप्ट पनि किन्नु सर, तर त्यो मैले जुन इन्डिकेटर दिएको छु त्यसले बाई दिएको छ भने तपाईँले मजाले किन्नुहोस्।
इन्डिकेटर भन्नु न यार पहिला। ल सबैजना चुप लागौँ है, हाम्रो को पाण्डे सरले ल भन्नुहोस् त इन्डिकेटरको बारेमा।
सुपर 10 टाइप गर्नुहोस्। ल्यापटप छ हजुरसँग?
छ छ छ छ ल्यापटप छ।
सुपर 10 त्यहाँ इन्डिकेटरमा लगाउनु भयो?
सुपर 10 लाएँ।
लगाएँ, त्यहाँ के देखायो? 10/3 देखाएको होला है।
मैले पहिले लगाएको छु। ल भन्नुहोस् त कति लगाउनु पर्ने? 10/3 छ।
21 days 1 लगाउनुहोस्।
हजुर, 21 डेज कति?
अनि 1 तल।
Factor 1।
Factor 1, okay. अनि त्यसपछि 14 डेज, फेरि अर्को, फेरि सुपर 10 लगाउनुहोस्, त्यहीँ टाइप गर्नुहोस्।
टाइप गरेँ।
अनि त्यहाँ चाहिँ तपाईँले 14 एन्ड 2 लगाउनुहोस् फ्याक्टर।
14 एन्ड 2।
बाइसेल तपाईँले देखाइहाल्छ, किन टाउको दुखाउनु पर्यो?
यो बाइसेल चाहिँ अब यो 21 1ले काट्ने, काटेर माथि जाने हो कि 14 2ले काटेर माथि जानुपर्ने हो?
त्यो ग्रिन बनिरहेको छ भने तपाईँको माथि नै जाने हो। जुन चाहिँ तपाईँको त्यहाँ रेड बनायो भने त्यो चाहिँ अब मार्केट चाहिँ बियरिस गयो, तल गयो कि तबसम्म किन्दिनँ।
सुपर।
कुरा बुझ्नुभयो?
एकछिन है, दुइटैमा मेरो त।
ए लौ न लौ, यहाँ राजन सरले गुहार माया माया हुनुहुन्छ त्यहाँ अघिदेखि भन्नुभएको छ। 12 22 धाराको पुरानो पर्खालमा कसलाई बोलाउनु भएको, गइदिनु न प्लिज यार, गइदिनु त गइदिनु। राजन सरले त्यत्रो गुहार मागेको तेरिका, कोही वास्तै गर्दैन यार। 17वटा मेसेज भइसक्यो ल मेरो त्यहाँ 22 धारा पुरानो पर्खाल छेउमा आउनु, म बसिरहेको छु भन्नुहुन्छ, को जाने हो गइदिनुहोस् त।
खै सुपर ट्रेन्ड सक्यो, ठिक छ। यसरी छलफल गर्दै गर्नुपर्छ होइन, हामी अब अर्कोमा पनि जाउँ, सिक्नुपर्छ है दाजु।
त्यो सुपर ट्रेन मैले चाहिँ अविनाश भाइको लागि चाहिँ 6 फिट भनेको छु है, अरूको लागि होइन नि फेरि 6 फिट। अविनाश भाइ अलि अल्गो छ त्यही भएर।
हाम्रो यो लेन्थ के हो कसो हो भनेर सोध्ने दाजुले चाहिँ जानेर सोध्नु भएको जस्तो लाग्यो, तपाईँको पनि जाओस् न।
ल्यान्ड छोड्यो भने त उहाँ के अरे ट्रेन पल्टिहाल्छ नि हेन्जुजी। मलाई चाहिँ त्यो
हाम्रो केशव सर आज तात्तिनै भएको छैन, खालि तल बसेर म्यासेज लेखा लेखे माथि आएर मुड्क्याउनु थाल्यो भने नि केशव सरले तलबाट
ओ श्रीजी,
बिबिसी।
मुड्किला भन्नुहुन्छ।
मलाई चाहिँ हरियो बटन नलाइदिएका राम्रो हुन्थ्यो बरु।
बिबिसी 5450मा बाई देखियो।
कुन?
बिबिसी।
आज 3 बजेर 1 मिनट जाँदाखेरि सोमबारको दिन भन्छु भन्नुहुन्छ नि, उहाँले के भन्नुभयो भनिदिनु त मलाई, मैले सुनेन आज।
सुपर ट्रेन्डले बाइक दियो दाजु।
मैले त 2400 के अरे 5450 देखेँ बाई लेभल।
सुपर ट्रेन्ड अनुसार।
हजुर।
कति रमाइलो छ अरे, छौप्याएको कि क्या केशव सर माथि त्यही कुलमा।
5450मा मेरो बाई हुन्छ बिबिसी।
अनि सर, अहिले म यो नेट अलिकति बाहिर जानुपर्ने भएको कारणले गर्दा नेट गयो। के त्यहाँबाट के प्रुफ भयो तपाईँहरूको?
यो रातो र हरियो आउँदो रहेछ होइन? काटेर चाहिँ हरियो माथि गयो भने चाहिँ बाई हो।
त्यो खरबुजा हो कि के हो?
हरियो भयो भने बाई।
त्यो रातो र काटेसी हरियो आउने खरबुजा हो, रातो र हरियो आउने के हो कुरो?
अनि तपाईँले कुन स्टकमा, स्टक हुँदा नि त्यो तपाईँको?
यो रातो र हरियो आउने खरबुजा हो होइन, यो तरबुजा हो।
ए, भनेपछि तपाईँले टेक्निकल हेर्नु न, एकदम रमाइलो मात्र गरेर आउनुभएको।
यहाँ सब धोबी अजम गफ गर्न आउँछौँ दाजु हामी।
भनेपछि तपाईँले पैसा भनेको कमाउन खोज्ने, मान्छेलाई लुट्ने हो।
त्यो भनेको त कस्तो भयो, बुझ्नै गाह्रो भयो।
हाम्रो गिरी दाइ त उत्पातै गर्छन् हेर्नुहोस्, यस्तो गरेछन् कि हामीलाई त फसा फसै गर्छन्। ल गाली गरिदिनु त आज त।
कमल दाइ लु न टेक्निकल सिकाइदिनु पर्यो।
कति कमल?
टेक्निकल मैले दिइसकेँ त।
21 21 1 14 2 भन्नुभयो होइन?
अनि जिएचएलले कहाँ बाई दिएको थियो?
अनि यहाँ सबभन्दा नजान्ने हेन्जो अनि अशोक सर अनि लक्ष्मी
217मा दिएको थियो बाई।
के अरे
दाजु।
कमल सर कति 21 1 14 2 होइन लेन्थ?
फेरि सधैँ त्यो सोध अब मलाई प्रत्येकपल्ट आउँदैन है म।
केशव सर को हो? अब तातिनी परिवर्तन सर हो, नाम पनि भनिदिनु त को तातिनी भनेर।
होइन, हाम्रो विष्णु बस्याल कहाँ जानुभयो अचेल? उहाँले यो कुराहरू त सिकाइदिनु पर्ने त चेलाहरूलाई।
नेप्सेको शहीद हुनुभयो।
सायद हुनु भएन, उहाँ जस्तो ग्रेट मान्छे हुनु, उहाँले मलाई सिकाउनु भएको यो कुरा इन्डिकेटर।
कमल दाइले नै लहट्यो अरे।
ठिक छ, मिठो कुरा भयो।
लगाउनु भयो।
त्यसो भने कमल दाईलाई नि
इन्डिकेटर लगाउने भन्दाखेरि बिजुलीको तार सर्ट हाने जस्तो छ।
के सुपर टेन लाउने रे?
भनेपछि तपाईँहरूको प्रफिट छैन आज।
21 1 14 2 हाल्नु रे क्या, 14 2 21 1 14 2 हाल्नु रे। अनि त्यसपछि आफै
ए परिवर्तन सर, हाम्रो केशव सर किन माथि आउनुहुन्न? त्यो ब्याङ्क बेचेर हाइड्रो प्रमोटर किन्न थालेपछि माथि आउनु छोड्नुभयो।
होइन, मैले चाहिँ अब उखुमै चिसो भन्ने होइन, अब तातो भयो भने त भइहाल्छ।
परिवर्तन सर, अब
हजुर।
हाम्रो केशव सर किन त्यो ब्याङ्क बेचेर त्यो हाइड्रो प्रमोटर किन्न थालेपछि माथि आउनै छोड्नुभयो किन?
होइन, उहाँ निफ्राले सर्किट हाने हानै छ अब।
केशव सरलाई डाक्नुहुन्छ, तल बसेर रमाइलो गर्नुहुन्छ।
खै हाम्रो अविनाश भाइ कहाँ गयो? हक्कानी र एकदम
यहीँ छन्, यहीँ छन् भाइ, यहीँ छन्, यहीँ छन्।
श्री सर, श्री सर,
कसलाई डन्डा चलाउनु पर्ने हो?
यही छु दाइ, यही छु।
अविनाश भाइ रेडी छन् है डन्डा चलाउन।
श्री सर, अब न्युरोडा घर आउने भइसक्यो, निफ्रा बेचेर अब आइहाल्नुहुन्छ नि माथि।
हजुर। थेट, यहाँ ब्याङ्क बेचेर हाइड्रो प्रमोटर किन्न जानुभएको थियो, तल बसेर रमाइलो छ भन्नुहुन्छ।
अनि यस्तो साथीहरू, त्यो कोही मान्छेलाई घट्यो भनेर इग्नोर पनि नगरौँ।
रमाइलो त हो नि।
उहाँले टेक्निकल नजानेको हो, स्टप लस पनि गरेर जान्नुपर्छ है। अनि माथि किन्न पनि जान्नुपर्छ।
फेरि हाइड्रो प्रमोटरमा गएको भोलिपल्टदेखि ब्याङ्क बन्न थाल्यो फेरि।
हाम्रो कमल दाईको दिव्यगन जाओस् है।
होइन, म सुन्नु त पाउनु पर्यो नि।
हामीलाई स्टप लस बनाउन सिकाउनु भएन स्टक।
हेन्जो सर, हेन्जो सर, मलाई सपोर्ट गर्नु त। म सायद यसरी बोल्दिनँ हौ।
म त 100% सपोर्ट है टेक्निकलको कुरा गर्ने बित्तिकै लु।
है, म कोरिया बसेको फेरि कोरियन पनि बोलिदिन्छु फेरि रिस उठ्यो भने।
यो इन्डिकेटरले चाहिँ यो इन्डिकेटरले 1100मा पाइदियो है सिन्धुको।
हान्जु ब्रो सपोर्ट गर्नु त, एउटा डोरी खसालिदिउँ त उहाँलाई, डोरी खसालिदिउँ।
खसाल त, म माथि आउँछु।
माथि यसो बाँधेर खसालिदिउँ है डोरी चाहिँ।
घाँटिया त नपारौँ है, सर्को पर्छ सर्को।
होइन, मलाई खासै यसरी बोल्न चाहिँ इच्छा पनि थिएन। म दिपेन्द्रलाई टार्गेट गरेर बोल्ने इच्छा पनि छैन, तर उहाँले गरिरहेको जो मेनिपुलेसन छ नि, I think that's not good in a market. यो मार्केटमा सुहाउने छैन।
That's right.
प्लिज what is good भनिदिनुहोस् त प्लिज।
उहाँले जति जति क्रियाकलाप गर्नु भएको छ नि, अनि तपाईँले पछि मलाई क्वेसन गर्नु होला, म उसको एन्सर दिउँला। मेरो कुरा सुन्नुहोस् पहिला। उहाँले जति मेनिपुलेट गर्नु थियो गरिसक्नुभयो है। कहाँनिर बाई गर्ने हो, कहाँनिर बाई गर्ने हो, कहाँनिर सेल गर्ने हो, इन्डिकेटरले पनि हामीलाई देखाइरहेको थियो। मैले दिएको इन्डिकेटरमा तपाईँलाई कहाँनिर बाई हो, कहाँनिर सेल हो भन्ने कुराहरू हामीलाई सबैलाई त्यहाँ देखाउँछ। अब मेरो साथीभाइहरू यहाँ डुब्नु भएको छ, यहाँनिर बाई गर, यहाँनिर सेल गर, कसरी 14, कसरी 15 यहाँ छ एनएफएस। मैले त त्यति बेला 2200तिर त मैले कराइसकेको थिएँ, सायद मैले कराएको थिएँ, राम्रोसँग कराएको थिएँ। मैले अर्थतन्त्रलाई पनि कराएको थिएँ। तिमीहरूले पोलिसी चेन्ज गर्दैनौ नेपालको, के पोलिसी चेन्ज गर,
ए कमल सर, अनि कहाँ बसेर करा हो तपाईँले?
ब्याङ्कमा ट्रेड गर्न देऊ नि त।
करा हामीले त सुनेनौँ त, कहाँ कहाँ कुन चोकमा बसेर करा?
ओ अविनाश भाइ, यो 2600मा एनएफएस किन्ने तपाईँले आरएस सुपर टेन सिकाउनु पर्यो ल।
मैले कराएँ, कराएँ, तपाईँले सुन्नुहोस्, तपाईँहरू कानमा पुगेन, गभर्मेन्टमा पुग्यो।
ए गभर्मेन्टमा पुग्यो, हामीले त सुन्दै सुनेनौँ, कुन चोक थियो कि के थियो थाहा नै भएन।
होइन, यही चोकबाट मैले पठाएको मेसेज हो,
है भर्खर त यहीँ आएको थियो नि त श्री पाँचको सरकार, त्यही गभर्मेन्टलाई हो।
यही चोकबाट मैले पठाएको मेसेज हो। त्यही गभर्मेन्टलाई हो। त्यो गभर्मेन्टको अर्थमन्त्रीले पनि तुरुन्तै गरेको हो।
अनि कमल सर, आज तपाईँ ट्याङ्कीजीलाई बोल्न नदिने हो? ट्याङ्कीजी रिसाइरहनु भएको छ नि।
होइन, म होइन, त्यो मार्केट घट्छ कि बढ्छ कि गर्ने मान्छेलाई म सुन्ने हो तल बसेर।
अनि आज तपाईँ बोल्न नदिने अरूलाई?
म नदिने।
बाई कल 960मा एनडब्लुसिएल।
अब बाई हुन्छ, अब बाई गर्ने हो, तल जति जान्छ बाई गर्ने।
अहिले नगर्नु, भोलि गर्नु होला हौ, कहाँ राति र बिचमा बाई गर्नु यत्तेरिका भन्न।
तल ल्याउ न, कति ल्याउनु सक्छौ?
ल तपाईँले घचघच्याएको सरकार पनि यहाँ अगाडि देखेँ है, श्री पाँचको सरकार।
ल्याउ न।
ओ कमल सर,
बेच बेच, सक्ने बेच, अनि भोलि गएर तिमीले नै किन्ने हो नि त 3000 5000 माथि।
कमल सर, कमल सर, यो दुईटा सुपर ट्रेन्डको दुईटा लगाउँदाखेरि एउटाले बेच भन्छ, एउटाले किन भन्छ, के गर्ने हो त नि?
कुन स्टकमा जानुभयो कि नेप्सेमा जानुभयो तपाईँ?
त्यो त नेप्से स्टक एउटै त होला नि इन्डिकेटर भन्ने त।
औ तपाईँ नेप्सेमा जानुभयो भने नेप्से हेर्नु त एकचोटि, त्यही चिजलाई कसले मलाई क्वेसन गर्नु, म उहाँलाई एन्सर दिँदैछु।
होइन, झुक्किएर धितो पत्र पुग्नु भए चाहिँ कहाँ हुन्छ?
हजुर।
नेप्सेमा जानु त त्यही इन्डिकेटर लगाएर।
सर।
नेप्सेमा जाँदाखेरि त अब किन भन्छ नि।
हो, तपाईँले किनेको सेक्टर कुन हो त्यो त्यसमा जानु त फेरि।
यो सेक्टर पनि हेर्नु पर्ने त्यसैले।
यस, हेर्नुपर्छ कुन सेक्टर हो।
खै कुन सेक्टर हो? सेक्टर केलाई भन्छ सेक्टर चाहिँ?
I don't know. तपाईँ त्यति अब त्यति त जान्नु पर्यो नि स्टक मार्केटमा आइसकेपछि मैले किन्नुपर्छ, मैले यहाँ लगानी गरेको छु भन्ने कुरो।
अँ,
अर्काको भरमा चाहिँ दौडेर हुन्छ यो क्लब हाउसमा आएर?
अँ, अँ। त्यो सेक्टरले नि त किन भन्छ होला नि त। नेप्सेले किन भने सेक्टरले किन भन्छ होइन?
खै अब देख्नु देख्नु, त्यहाँ देख्नु, त्यहाँ सेल देखा तपाईँलाई?
अब स्टकले चाहिँ सेल देखा, अरूले किन भनेर के गर्ने खै?
त्यहाँ सेक्टरले के भनेछ? म अब सेक्टरको नाम लिन्न, के भनेछ तपाईँले सेक्टरलाई?
सेक्टरले किन भनेछ ल।
बस, चुप लाएर बस्नु। त्यसो भए किन्नु, तल आएको खण्डमा किन्नु, जति तल आउँछ किनिदिनु, किनिदिने।
तल आयो भने चाहिँ किन्ने? तल आउँदा त अनि।
अरे बाबा, त्यसलाई यो भनेको ठुलो, मैले भनेको लङ टर्मको इन्भेस्टर भनेको कस्तो हो भने तपाईँको सर्ट टर्ममा 10-15 रुपियाँको लागि चाहिँ म भनेको होइन है फेरि।
अनि इन्डिकेटर रातो भएपछि झन् किन्ने हो त के हो र?
होइन, तपाईँको त्यो सेक्टरले के भनेको छ तपाईँलाई?
सेक्टरले किन भनेछ ल।
बास, त्यसो भए तपाईँले तल जति आउँछ त्यो तपाईँले उठाइदिनु, वेट गर्नु, तल आएपछि उठाइदिनु किता।
सेक्टरले नि किन भनेछ, नेप्सेले नि किन भनेछ। अनि सेक्टरले नि किन भनेछ। सुन्नु न, सेक्टरले किन भनिरहेछ, नेप्सेले नि किन भनिरहेछ, तर स्टकले बेच भने अब के गर्ने त?
हो, बेच बनाएछ भने तपाईँ होल्ड एकछिन चुप लाएर बस्नु, आफ्नो भएको किता होल्ड गर्नु, तल जति आउँछ त्यसपछि उठाइदिनु, सट्ट लहर माथि लहर चाहिँ देखाइदिनु।
हो।
हिम्मत छ?
होइन के, यसमा एउटाले चाहिँ बेच भने एउटाले किन भने कि अब त्यो स्टकमा चाहिँ तपाईँले 21 र 1 14 14 र 2 लगाउनु
ए बाबा, त्यहाँसम्म जानुभयो तपाईँ मूर्ख हो।
खै, तपाईँले कुरै बुझ्नु भएन।
Sir, sir,
तपाईँले दुईटा, तपाईँले सुपर ट्रेनको दुईटा लगाउनु भने होइन
अँ अँ अँ
हो, त्यो दुईटा लगाउँदाखेरि एउटाले किन भने एउटाले बेच भने अब के गर्ने?
अर्कोले बेच बनाएछ भने बेचिदिनु।
हो।
sir,
अँ,
Kamal sir,
एउटा अब यो एक
तपाईँले मलाई बुझाउन सकिनँ, तपाईँलाई मैले सेक्टरलाई हेर्नुहोस्
Kamal sir,
किन भने किनिदिनुहोस्, बेच भने बेचिदिनुहोस्।
भने
sir,
बेचिदिनुहोस्।
त्यो दुईटा इन्डिकेटर लाउनु भने दुईटा मध्ये एउटाले किन भने एउटाले बेच भने अब के गर्ने त नि?
Kamal sir, मेरो कुरा एकचोटि सुन्नु न।
हेरेर बस्ने भने हो के हो?
फेरि त्यो
ए सर, त्यहाँ क्रस ओभर भयो भने भन्ने कुरा गर्नुभयो कि कसरी सोधौँ न।
ठाडो भएको छ भने उसले अनकन्डिसनमा भएको छ। कुन सेक्टर मलाई, कुन स्क्रिनमा मलाई भन्नु त, म ल्यापटप अहिले खोलेको छैन, म भन्नु कुन सेक्टर हो भन्नु त।
कमल सर, मेरो एउटा कुरा भनिदिनु न।
अँ ल भन्नु।
के भन्छ अरे, 21-1ले चाहिँ सेल गर भन्छ होइन? अनि 14-2ले चाहिँ बाई गर भन्छ। अनि त्यो बेलामा के हेर्ने त हामीले त्यहाँनिर चाहिँ यसो बुझाइदिनु न।
त्यो भनेको तपाईँको एकछिन होल्डिङ हो, तल सेल दियो भने तल गएर एकुमुलेसन गर्ने हो।
मैले नि त्यही सोधेँ हो कि ठ्याक्कै।
ए।
तल गएर एकुमुलेसन गर्ने हो।
ए, अनि सुन्नु न, यो जस्तै दुइटै क्रस ओभर भएपछि ल green green line cross over भयो भने के गर्ने?
ग्रिन ग्रिन भयो भने तपाईँको त बाई सिग्नल दियो नि त त्यो त।
हो, अनि त्यसपछिबाट मानौ न अब रेडले चाहिँ ग्रिनलाई चाहिँ क्रस ओभर दियो भने?
रेडले ग्रिनलाई
हजुर।
भन्नाले सुपर टेनमा
हजुर हजुर।
त्यो बाई नै हो।
बाई नै हो।
बाई नै हो।
ए, अनि रेड क्रस ओभर भयो भने चाहिँ त्यो सेल सिग्नल होइन त?
डराउनु पर्दैन। रेड रेड क्रस भयो भने सेल हो, आँखा चिम्लेर, आँखा चिम्लेर।
ए ए, अनि रेड र ग्रिन भयो भनेदेखि चाहिँ बाई नै हो होइन सर?
बाई नै हो, त्यहाँ होल्डिङ गर्न सकिन्छ, केही समय कन्सिडर गर्न सकिन्छ।
ए। ए,
ओके।
अनि त्यसलाई कुन कति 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 कतिमा लगाएर हेर्ने त्यो पनि एकचोटि भनिदिनुहोस् त।
ल, thank you sir, thank you.
मैले कतिचोटि भन्यो, हाम्रो अशोक सरले भनिदिनुहोस्, त्यो ब्रिफिङ गरिदिनुहोस् त एकचोटि।
21 21-1 र 14-2 भन्नुभएको सरहरूले।
त्यो 21 र 14 भनेको चाहिँ के ट्रेडिङ डेजको हो? लास्ट ट्रेडिङ 14 डेज र।
होइन, त्यो भनेको लङ टर्मको लागि हो म भन्दैछु, त्यो सडनली 15 रुपियाँ 5 रुपियाँको लागि होइन है फेरि यो। त्यसले बाई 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 दिँदै जान्छ बिस्तारै बिस्तारै।
लङ टर्मलाई दिन्छ तपाईँलाई। जसो एचआरएलमा तपाईँको 500 सायद 50मा दिएको होला बाइङ अहिले तत्काललाई, अहिले हजारमा गयो समथिङ कतिमा गयो। त्यहाँ कुनै कुनै टाइममा तपाईँको सेल सिग्नल दियो भने तपाईँले त्यहाँ बेचेर निक्लिनुपर्छ। कुरा बुझ्नुभयो है?
सेल सेल
कतिजना सुन्नुभयो यहाँ साथीहरूले?
सेल सिग्नल भने त रेड लाइनको क्रस ओभर होइन त सर?
यस यस, त्यो बेला तपाईँले 850मा किनेको चिज त तपाईँलाई भोलि गएर चाहिँ 1300 1400 रुपियाँ पुगे पनि तपाईँको 1300मा आयो भने तपाईँलाई लस त छैन छैन नि।
छैन सर, छैन।
बास त्यो सिग्नल दियो भने तपाईँ निस्किनु, that's finish. 10-5 रुपियाँ किन खेल्नुहुन्छ यार? अब सानै स्टकमा जाउँ हामी, सपोज कुनै पनि स्टकमा जाउँ सानो, ल नाम दिनु त मलाई, तर हाई क्याप दिनु है, म सानो स्टकमा खेल्दिनँ, दिनु त म खेल्छु बोल्दै। कोही छ सानो स्टक हाई स्क्रिप्ट? जिएचएल।
एनडब्लुसिएल हेर्नुहोस्।
जिएचएलले बाई मलाई 217मा दिएको थियो, म त्यहाँ खेलेँ। खेल्न त पाइयो नि यार, जहाँ बाई दिन्छ म त खेल्छु त। मजाले दिएको छ मलाई, जुन दिन सेल सिग्नल हुन्छ म निस्किदिन्छु।
फाइनेन्सले के गरेछ? जिएमएफआइएलले के गरेछ?
हजुर,
जिएमएफआइएल फाइनेन्स।
मैले हेर्दिनँ सर। अब कोही कोही स्टकहरू म सर्च गर्छु, म हेर्दिनँ। म फाइनेन्स त म हेर्दै हेर्दिनँ, I don't like finance. अनि मैले अहिले हेरिरहेको, मैले रेडी हेरिरहेको छु।
सिजिएच।
म झुट बोल्दिनँ।
रेडीले बाई दिएछ।
मलाई बाई दिएछ रेडी हार्डले, मलाई बाई दिएछ।
अनि एउटा कुरो सोधौँ न कमल सरलाई, अनि यो तपाईँको यो चाहिँ क्या लङ टर्मको लागि भन्नुभयो नि त तपाईँले यो?
यस, लङ टर्म।
अनि सर्ट टर्मको लागि चाहिँ लङ टर्म अनि त्यो कुनै डे कि केमा लगाएर हेर्ने यो?
के भन्नुभयो, कुन सरले भन्नुभयो?
मैले म आरसी सरलाई सोधेको यो डेमा कि आवरलीमा लगाएर हेर्ने यो चाहिँ तपाईँले?
होइन, त्यो आवरतिर नजानुहोस्, सुपर टेन, सुपर टेन।
Our उसँग मतलब छैन यो?
छैन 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 सर, नो।
यहाँ त माथि त बस्नु आवर अथवा के त राख्नु पर्यो नि त।
होइन, आवरली जानुहुन्छ भने तपाईँले सर्ट टर्ममा बेच्नको लागि हो, नेपालमा छैन। तपाईँको बाई सेल गर्नलाई हामीलाई इन्टरडे छ र आवरली खेल्नलाई कुन माइकलाल दिएछ र हामीलाई यहाँ आवरली खेल्नलाई?
अच्छा भन्नुहोस् त, भन्नुहोस्। अनि सर्ट टर्मको लागि चाहिँ के, कुनमा सर्ट टर्मको लागि कुन हो?
सर्ट टर्मको लागि मैले तपाईँलाई एक्रुमेन्ट गर्दाखेरि तपाईँ एकदम परिष्कृत मान्छे, अलिकति लगानी गर्ने मान्छे भयो कि तपाईँ 10-5मा खेल्नुहुन्छ कि 20-30 रुपियाँ खेल्नुहुन्छ कि 100-150मा खेल्नुहुन्छ, मलाई भन्नुहोस् त।
अब त्यो त बढी नै 100-150 नै खोज्छ नि खोज्न त, त्यस्तै ताल पऱ्यो भनेदेखि 15-20 30मा स्थिति हेरिकन 15-20मा पनि निक्लिनु पर्ने हुन्छ नि बजारको सेन्टिमेन्ट हेरेर। त्यो हो नि त कुरो।
त्यसो तपाईँले इएमए भने थाहा छै, थाहा छैन तपाईँलाई टेक्निकलमा?
बढी माथि जाने। हजुर।
इएमए।
भन्नुहोस् न, त्यही त भन्नुहोस् न, भन्नुहोस्।
इएमए पनि लगाउनु सक्नुहुन्छ, 21 र 14 डेजको पनि लगाउनु सक्नुहुन्छ तपाईँले।
इएमए कति रे?
14 डेज, 21, 9 र 14 डेजको पनि लगाउनु सक्नुहुन्छ तपाईँले।
9 र 14 डेज।
अँ।
इएमए होइन त? अनि अर्को?
अब त्यसको लागि चाहिँ मैले तपाईँले ल्यापटप नै खोल्नुपर्छ। मैले ल्यापटप खोलेँ भने तपाईँलाई।
अब भएन, सुपर टेनको चाहिँ भन्नुहोस् न, सुपर टेनको चाहिँ।
सुपर टेक्निकल त मैले तपाईँलाई भनिसकेँ नि त।
त्यो त लङ टर्मको भयो नि त, 21/1 र 14/2 भन्नुभयो नि त अहिले तपाईँले।
होइन, तपाईँ त सर्ट टर्म पनि हेरेर पाउनुहुन्छ, हेर्नुहोस् त्यसलाई।
ए, सर्ट टर्म पनि हेरेर मिल्छ?
मिल्छ मिल्छ, मजाले मिल्छ।
तर एउटा कुरो चाहिँ के भनेदेखि तपाईँले म कहाँ कन्फ्युज भएँ भने हामी त तपाईँको यहाँ चार्टमा बसिसकेपछि त आवरली अथवा एक मिनट, 5 मिनट, अब एक हप्ता त्यो नराखिकन त कसरी चल्छ भने त्यो मैले बुझिनँ के। यहाँ निल त हुँदैन त यहाँ, कि डे हुनु पर्यो कि आवरली हुनु पर्यो।
सर इएमए भनेको इएमए क्रस हो।
अनि मैले होइन, तपाईँले मैले क्वेसन गरेको एकदम मन पर्यो, हजुरले मलाई भनेको मन पर्यो है।
इएमआईको सोधेँ होइन, मैले सुपर ट्रेन्डको सोधिरहेको।
तर त्यो भनेको आवरली तपाईँले बेच्नुहुन्छ भने यो विस, तर उसले दिने भनेको चाहिँ इन्डिकेटरमा डेमा लगाएर तपाईँले मजाले हेर्न सकेर तपाईँ चुप्प लाएर बस्न मिल्छ के।
हो, त्यसो भन्नुहोस् न त।
सर यो इएमए चाहिँ इएमए क्रस हो।
होइन न, इएमए मैले सिकाइनँ, सरले सोधिहाल्नु, मैले सिकाएँ नर्मल रूपमा। यी सबै कुराहरू अब मैले सिकाउनु मिल्दैन, तपाईँले क्लास लिनुहोस्। यहाँ टेक्निकल साथीहरू पे के भन्छ अरे, सायद पे बुक के हो, यो ग्रुपमा पनि चलाएको छ अरे, यो पेमेन्ट लिने यताउति पनि छ अरे।
हजुर।
यहाँ अस्ति प्रफिट भाइले गुनासो गरेको छ, कोरियामा मेरो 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 पैसा चाहिँ यति डुब्यो अरे अर्को आइडीबाट।
तपाईँले पेमेन्ट नलिकन भनिदिनु न त, मिल्दैन र?
यो सरकारले तुरन्त कारवाही गरोस्, यस्ता ग्रुपहरू छन् भने तुरन्त कारवाही गरोस्। म पैसा लिनेवाला मान्छे परिनँ।
त्यही त, अनि पैसा नलिकन भनिदिनु न त। अनि इएमए को इएमए कुन चाहिँ इएमए त?
अनि तपाईँलाई जान्ने जिज्ञासु नै हो तपाईँ।
हजुर, अनि नजान्ने हो, जिज्ञासा नभए तपाईँलाई मैले किन सोध्नु र?
तपाईँले इन्डिकेटर मलाई ल्यापटप खोलेर देखाउनु त, त्यो के के देखाउँछ मलाई भन्नु त, त्यो इन्डिकेटर लाउने ठाउँमा आरएसआई हान्दाखेरि
आरएसआई हान्दाखेरि त रिलेटिभली
फर्स्टमा के देखाउँछ?
RSI relative strength index.
okay, त्यहाँ क्लिक गर्नु।
हजुर।
गर्नुभयो?
हजुर।
त्यहाँ के आयो?
यहाँ मैले यो परिन है त, नेप्से नै छानौँ न यहाँ पनि सुरुमा ओभरअल।
मैले ल्यापटप खोलेको छैन है।
हस्। यसमा त 78 आइरहेछ, त्यो 70को लाइनभन्दा माथि छ।
ल ल, तपाईँले त्यो हेर्नुहुन्छ, तपाईँ आफ्नो ठाउँमा। अनि त्यहाँ सेटिङमा जानुहोस्।
हजुर।
जानुभयो?
हजुर।
त्यहाँ के के पहिला के आयो?
लेन्थ आयो, अनि त्यसपछि स्मुदिङ लाइन आयो, अनि त्यसपछि स्मुदिङ लेन्थ आयो।
अनि त्यहाँ दुइटा, मैले ल्यापटप नै खोल्नु म तपाईँसँग बोल्दाखेरि, किनभने म अब यहाँ सोसियल मिडियामा छु है।
हजुर।
त्यतिकै म फ्याक्ट कुरा नबोलिकन हुन्न।
तिम्रो मनमा लुकेको कुरा।
ल, मैले ल्यापटप ल्याएँ, तर सबैले मार्केट भोलि झर्छ भनेर चाहिँ एक्सपेक्ट गर्नुभयो होला। भोलि मार्केट बढ्छ I think, मलाई लाग्छ है, यदि मार्केट बुलिस हो भने। नभए 80 अङ्क तल झारेर देखाइदेऊ, त्यसपछि ठिक छ।
एकैचोटि सुनसान भयो त हौ यो घर त, के हौ?
सिक्ने काम भइरहेछ सर एकैछिन।
ल ठिक।
होइन होइन, म छु हो, को प्रफिट भाइ हो?
म बिगर प्रो।
ल ल ल, यहाँ सिकाइदिनु लाग्यो कि प्रफिट भाइ।
ए हुन्छ हुन्छ।
म कमल दाइ हो।
म चाहिँ बिगर प्रफिट।
किन मान्छेले नगुमाउन् यसपालिको पुलमा, सधैँ हामीलाई हेपेका छन् इन्स्टिट्युसनले।
हामीले कमाउने कसरी हो साथीहरू, यो भन्नुहोस् न।
गुमाएर।
गुमाइ पनि सकियो के, गुमाइ पनि सकियो।
अनि मैले तपाईँहरूलाई यो ग्रुपमा आएर एचआरएल किन्नु भनेर कति बेलादेखि भनेको, मजाक लिनुभएको थियो मेरो कुरा।
अनि बढ्दाखेरि त सबै बढेका छन् सर, घट्दा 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 सबै घटेका छन्, बढ्दा सबै बढेका छन् सर।
सब अपरेटरै अपरेटर छन्, सबैलाई थाहा छ कहाँ कुन के छ भन्ने।
एउटा मात्रै स्क्रिप्टको कुरा होइन नि त कमल सर।
होइन, मैले यही ग्रुपमा आएर राति रक्सी खाएर आएर तपाईँ रक्सी खाएर आउनुभयो, यो इन्डिकेटर मैले भने होइन र?
रक्सी खाएर आएपछि दाजु एसडिएल किने होला नि त हौ अब।
होइन।
किन दिनु नि त अब एसडीले कति माथि लाउँदो रहेछ हामी पनि हेरौँ न।
होइन होइन, बढ्दा बढ्दा सबै बढेका छन्, घट्दा सबै घटेका छन्। तर कुन चाहिँ किन्दा हामी अगाडि छौँ, कुन चाहिँ किन्दा हामी पछाडि छौँ, त्यो छुट्याउन त
कसले सोध्नुभयो त्यो रिलेटिभ स्ट्रेन्थ को साथीले भन्नुभयो अरे?
हो।
एकचोटि मलाई क्वेसन गर्नु त, मैले निकालेँ।
हजुर सर, मैले।
यहाँ तपाईँको अहिले 82मा गएर जुन तल झरेको छ नि है, तल झरेको छ नि,
रिलेटिभ स्माइलिङ इन्डेक्स।
हजुर।
त्यहाँ सेटिङ गरेर तपाईँको चाहिँ सेटिङमा जानुहोस्।
हजुर, सेटिङमा गएँ।
त्यहाँ अनि इनपुटमा जानुभयो।
हजुर।
इनपुटमा जानुहोस् र यहाँ 20 तपाईँको 9 डेज, तपाईँ कति सर्ट टर्म हो कि तपाईँ लङ टर्म हो?
म त मिड टर्म।
Mid term. त्यसो भए तपाईँ 21।
हजुर। हजुर।
अनि एसएमएलाई तपाईँले अब कुन इन्डिकेटर चलाउनु I don't know है, नेपालको इन्डिकेटर चलाउँदाखेरि है इएमए लगाउनुहोस्।
हजुर। हजुर। हजुर।
म चाहिँ 7 डेज लगाउँछु है तल जहिले पनि।
ए, एसएलमा।
कस्तो मिठो हजुर हजुर भन्नुभएको।
समथिङ होइन, समथिङ लार्जेस्टमा।
हजुर।
है, अनि स्टाइलमा जानुहोस्।
स्टाइलमा, हस्।
समथिङ एमएमा आयो तपाईँको है।
Smooth MA.
Okay, त्यहाँ क्लिक गर्नु।
स्मुथ एमए ल।
अनि त्यहाँ तल ओके गर्नु। ल तपाईँलाई बाई दिएछ, सिग्नल दिएछ, ल मलाई भनिदिनु।
तल त्यो त यसले त अब क्रस ओभर त अहिलेसम्म देखाएन, अब सेल सेल देला देला जस्तो चाहिँ भइरहेको।
ओ डराइरहेको छ नि तपाईँलाई।
उम्।
बस अब बुझ्नुहोस्।
कमल सर।
पुग्यो नि, मैले अब त्यहाँभन्दा के भन्नु पर्यो?
कमल सर। कमल सर।
हजुर।
त्यो प्रभु ब्याङ्कको हेरिदिनु न यसो।
प्रभु ब्याङ्क सर सबै स्टकको त कहाँ हेर्न सकिन्छ अब यसरी।
सबैको हेर्नु पर्दैन सर, प्रभु ब्याङ्कको हेरिदिनु न।
अनि आजमा आएको हो, अनि आउनु वर्षा साल कहाँ जानुभयो र?
सर मेरो 240को डब्लुसिसी छ, अगाडि हेरिदिनु न sir please, Kamal sir.
Prabhu bank होइन, प्रभु ब्याङ्क त मसँग पनि छ हौ, मेरो लामो छ त।
अनि सर भन्नु न, के गरौँ भन्नु न।
केही छैन होइन। प्रभु ब्याङ्क के तपाईँले माथि बेच्नु पर्थ्यो?
सर 240 हो क्या मेरो डब्लुसिसी।
म एकचोटि सुपर 10 बन्न आउँछु यहाँ।
ओके।
सेल सिग्नल दिएछ भने सेल गरिदिने हो। मन लागेन म त्यो होइन, म ब्याङ्किङतिर म छैन कि सर, अहिले ब्याङ्किङतिर मेरो दिमाग नै छैन।
सर यसले बोनस दिन्छ, बोनस बोनस दिन्छ नि सर, कमल सर। यसले यसले बोनस दिन्छ नि सर अहिले।
म बोनसतिर जान्न, म एकदम तपाईँले के भन्ने, म अब ट्रेडर हो,
उम्।
एकदम एग्रेसिभ ट्रेडर हो।
ल ठिक छ सर। प्रभु ब्याङ्कको ओभर एभरेजमा मेरो 240 डब्लुसिसी हो, के गरौँ अब म भन्नु?
म आउँछु सर, म आउँछु, म एकछिन
मेरो फोनमा चार्ज नै छैन।
अनि त्यो चार्जर छ त। सुत न।
चार्जर चोर्ने यो चार्जर मेरो फोनको जेरो ब्याट्री लिटरली।
Okay okay okay. प्रभु मैले हेर्दैछु है सर, छोरालाई अलिकति डिस्टर्ब गर्यो। प्रभु ल मैले हेरेँ, म 10 डेजको लाएर 21को डेजको लाएर हेर्दा तपाईँले सेल गर्नु पर्ने छैन सर। को सरले भन्नुभयो प्रभु ब्याङ्क? हेलो,
ढकाल सर।
सेल गरेर पनि आफ्नो छैन,
ए अँ, कतिसम्म कतिको टार्गेट राखौँ सर?
छैन छैन।
टार्गेट यस्तो हो सर, म भनिदिन्छु। तपाईँको 228 भन्दा मुनि गएछ भने तपाईँले सबै फालिदिनु पर्यो
हजुर।
है। म झुट बोल्दिनँ फेरि, सुन्नुहोस्।
मेरो मेरो 240को डब्लुसिसी छ सर।
मलाई थाहा भएन त्यो तपाईँले कसरी ट्रेड गर्नु हो, मलाई थाहा भएन। 228 भन्दा तल जान्छ भने तपाईँले फालिदिनु पर्यो। तपाईँ 211 तल आइसकेपछि तपाईँले बाई गर्नु पर्यो। ल।
अनि सेल कहिले गर्ने सर? सेल।
के अरे सर, मलाई फेरि भन्नु त।
प्रभु ब्याङ्कको सेल कहिले गर्न पर्ने सर?
सेल त म भन्दैछु त। तपाईँको 228 भन्दा तल आउँछ भने तर बाई नै दिएछ है सुपर टेनले मलाई।
ओके।
है।
ओके कमल सर।
है।
ओके।
सुपर टेनले बाई दिएछ। 228 भन्दा तल गएछ भने तपाईँले एकछिन फाल्नु।
हजुर।
अनि तपाईँको 211सम्म तपाईँ बाई गर्नु भनेको छ मलाई।
ए हजुर।
यो रेन्जमा कुरा बुझ्नु भयो?
बुझेँ, एकदम सर बुझेँ।
यो रेन्जमा तपाईँले बाई गर्नु भनेको छ।
अनि कमल सर, एउटा एउटा अझै गाह्रो गुनासो नमानिकन एचएलआई भनेर हेरिदिनु न सर प्लिज।
हजुर। एचएलआई त म धेरै खेलेको स्टक हो पहिला।
एचएल एकचोटि हेरिदिनु न प्लिज सर, अहिले मेरो लागि सर है।
म रोएको स्टक हो। वाउ।
मेरो लागि।
वाउ।
वाउ।
लगाएछ त साथीहरूले।
ओके ल, एचएलआई है सर प्लिज। मेरो 240 डब्लुसिसी छ।
वाउ, मन पर्यो।
वाउ।
लानु भयो यार, माने 70 यहाँ अलिकति टर्न गरेछ। ल ठिक छ, अझै माथि जान्छ, एकछिन करेक्सन आउँछ, तल आउनेले बाई गर्दा राम्रो।
टार्गेट कति राखौँ सर सेलको लागि?
यसको टार्गेट म भनिदिउँ। तर नभन्न पर्ने, यस्तो सोसियल मिडियामा यसरी बोलिदिँदाखेरि अलिकति नराम्रो हुन्छ।
होइन सर, मेरो अनुरोधमा हो नि त हजुरले भनेको त, मेरो अनुरोधमा।
पी पोइन्ट पहिला 483
हो।
है।
हो।
दोस्रो 523।
हो।
त्यसपछि मलाई थाहा छैन, त्यसपछि म यहाँ आउँछु। 523 लानु, त्यसपछि म आउँछु।
मेरो मेरो 488को डब्लुसी छ के कमल सर।
ए म त राम्रोसँग खेलेको स्टक हो नि यो।
होइन होइन, भन्नु न, 488को डब्लुसी छ त।
मैले भन्दैछु त, मैले राम्रोसँग खेलेको स्टक हो यो। अब तपाईँसँग के झुट बोल्ने? तपाईँले एचएलआई भन्नुभयो होइन र हिमालय रिइन्सुरेन्स, ए एचएलआई भन्नुभयो होइन?
हो। होइन, Life insurance, Himalayan life insurance. Kamal sir please भनिदिनुहोस् है। कमल सर निदाउनु भयो हजुर?
छैन सर, बाथरुममा छु।
ए सर यार प्लिज, बाथरुममा हुनुहुन्छ है? होइन, बाथरुम पनि जान पर्यो यार। ल सर, कमल सर बाथरुमबाट आएपछि भन्नु।
मैले बी सर, अब को हुनुहुन्छ I don't know, नाम त मलाई थाहा भएन है।
हजुर। म ढकाल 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 के कमल सर सुन्नु।
ढकाल सर, ढकाल सर, म कहिले कहिले आउँछु, खर कुरा गर्छु
ढकाल सर सुन्नु। हो।
है, तर मार्केट मैले बुलिस देखिरहेको छु। हाम्रो असु सरले पनि देख्नु भएको छ। किनभने अब मैले तपाईँलाई एसआरएल भने मलाई मजाक लिनुभयो तपाईँहरूले यहाँ।
Himalayan life insurance sir.
होइन, मैले हेरिसकेँ, मैले चार्ट हेरिसकेँ। That's good. तपाईँले पुऱ्याउनु भयो 500। मैले भने नि, तपाईँहरूको हिम्मतले 520 माथि लानुहोस्, त्यसपछि हाम्रो काम भयो ल।
कमल सर।
हजुर।
म ढकाल दाई, मैले ढकाल दाई एप लन्च गर्दैछु है।
मैले बुझेँ।
मैले ढकाल दाई एप लन्च गर्दैछु। ढकाल दाई एप लन्च हुँदाखेरि साथीहरूले 499मा मटन खाना, कोदोको सिरिप्प, चौतारीको वाइन पाउनुहुन्छ क्या साथीहरूले।
होइन, हामी त्यहाँसम्म जान्नौँ सर। तपाईँले पकाउनुहुन्छ, तपाईँले पकाउनुहुन्छ मान्छेलाई।
किन
म तल बसेर मैले सुनेको पनि हो।
होइन।
हाम्रो कोही विशिष्ट मान्छे बोल्नुहुन्छ भने म बोल्छु। ह्यान्ड्स ब्रो, अब टेक्निकल कुरा गर्नु छ भने म बोल्छु, नभए म गएँ।
कमल सर, तपाईँले मेरो सामान्य कुराको एन्सर दिन सक्नु भएन।
मैले दिइसकेँ त तपाईँलाई।
कमल सर, दिनु भएन, दिनु भएन।
के के चाहियो?
मलाई एनएचपिसीको बारेमा भन्नु न, एनएचपिसी।
एनएचपिसी। भोलि मैले पढाइदिन्छु, उस्तै पऱ्यो नि।
भन्नुहोस्।
कति घटेको छ? 228 आएको छ।
मेरो 225, 225 डब्लुएस छ।
मलाई थाहा थियो घट्छ। भोलि मैले पढाइदिएँ सर।
भोलि भन्ने कुरा त्यस्तै हो। कमल सर,
होइन, भोलि मैले बाई गर्छु यो।
कमल सर कहाँदेखि हजुर अहिले?
त्यो म कहाँ छु के छु त्यो नसोध्नु सोसियल मिडियामा यार। तपाईँ कस्तो त्यो भुट्टा भुटे जस्तो म यो चोकमा छु भने जस्तो
भन्नु न, के हो, के भयो त?
कमल सर, कमल सर,
कुरो नगरौँ न यार।
होइन।
कमल सर नमस्कार।
नमस्कार।
मलाई एउटा रिक्वेस्ट गर्छु, एउटा कुरा मलाई हजुरले हेरिदिनु न। म भ्रममा म चाहिँ अलिकति मिस प्रिडिक्सन जस्तो भयो। यो एमइएल के मोदीको एकचोटि चार्ट हेर्नु न सर।
मोदी भन्नाले के के अरे? एमएचएल?
होइन, एमइएल।
एमइएल। हजुर, यो बनायो, यो बनायो।
अस्ति 2 दिन अगाडि 500 340मा।
म भन्यो सर, तपाईँले गाह्रो नमान्नुहोस् है।
हजुर भन्नु। हजुर सर।
है, तपाईँले अब इन्भेस्टर हुनुहुन्छ कि तपाईँ अब अपरेटर हो, I don't know है।
हजुर हजुर।
अब सोधिहाल्नुभयो है।
हजुर सर।
यो इन्डिकेटरले मलाई के भन्छ भने 340सम्म मलाई होल्ड गर भन्छ।
हजुर हजुर।
है।
हजुर।
मलाई होल्ड गर भन्छ, म मेरो स्टक नबेच भन्छ के मलाई। तपाईँले आज बेच्नु भएन नि।
बेचे होइन सर, होइन, मैले 340 क्लोज गरेर 45 सिक्किमा हो।
बास बास बास, मलाई यही सोध्न खोजेको, तपाईँले यदि बेच्नु छ भने यो हाई लाग्दा तपाईँले बेच्नु पर्थ्यो है। अलिअलि इन्डिकेटरले के देखाएको छ भने त अब 240मा गएर बेचिस् भने त मूर्ख होस् भन्छ है।
हजुर हजुर।
अनि तँसँग पैसा छ भने, तँसँग पैसा छ भने 228सम्म किन भन्छ मलाई।
हजुर हजुर।
त्यसले भनेको त सुनेन है कमल दाइ।
सुन्नुभयो सुन्नु भएन मैले भनेको कुरो?
तपाईँले भनेको त सुने, त्यो इन्डिकेटरले भनेको सुनिनँ कि।
328, म 328 भनेको, 328सम्म किन भन्छ।
सुने सुने सर, सुने। होइन, मैले त मेरो न्यु बाई हो सर।
होइन, मलाई के भन्छ भने तपाईँको आज तैँले कहाँ किनिस् मलाई थाहा भएन। आजको इन्डिकेटरले मलाई के देखाएको छ भने तैँले बेच्ने भयो भने यो कतिसम्म गएको रहेछ?
मूर्ख होस् भन्दाखेरि त लास्टै रिस उठ्छ होला हौ।
398सम्म तैँले बेच भनेको थियो। अनि यो तँलाई चाहिँ 340 41सम्म कुर्न सक्छौ भने कुर, होइन तैँले लङ इन्भेस्टर होस् भने तैँले गर 300 कतिसम्म, 326सम्म तैँले एकुमुलेसन गर भन्छ। I think I'm wrong, I think. त्यसपछि तपाईँसँग पैसा छ, क्यापिटल छ, माथि लैदिनुहोस्।
हुन्छ सर, thank you sir.
है, मैले यति भने। अरू कसैलाई क्वेसन छ?
तर माथि नै जान्दैछु म यो मेल भोलि नै फर्किन्छ। एकचोटि हाइड्रो सेट हेरौँ त कति झरेर छ। सबै डरायो होला आज हाइड्रो झरेर। हाइड्रो।